नानी तिम्रो जात के हो भनेर सोध्नुभयो। मैले नेपाली हो भनेर भने, के रे के रे भनेर भन्नुभयो। फेरि मैले म चाहिँ परियार नेपाली हो भने, के रे के रे के भन्यौ रे भनेर भन्नुभयो। फेरि मैले भने म चाहिँ दमाई नेपाली हो भनिसकेपछि उहाँ चाहिँ 1 फिट माथि उफ्रिनु भयो कि, ओहो नानी मैले तल्लो जातकोसँग कुरा गर्दिनँ भने तिमीलाई कोठा दिने त सकिँदैन, तिमी फर्क्यो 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 भनिहाल्नुभयो।
अनि तपाईँ आफूलाई चाहिँ पहिलोपटक दलित भएको महसुस कहिले भयो?
एउटा विद्यार्थीले 2 वर्षमा 40वटा रुम फेर्नु पर्यो हैन, 2 वर्षमा त 24वटा महिना हुन्छ नि, 40वटा रुम फेर्दाखेरि त्यो विद्यार्थीको मस्तिष्क कस्तो भएको होला? चाहेको विकास के हो, हामीले चाहेको परिवर्तन के हो त, कसरी विकास हुन सक्छ? जुन भिरको मानिस चाहिँ अहिले पनि यो सहरमा कोठा पाउँदैन, अहिले पनि आफ्नो जातलाई चाहिँ ढुक्कका साथ भनेर यो सहरमा चाहिँ बस्न पाउने वातावरण छैन भने यो सहर कसको हो हैन? यो सहरले चाहिँ मान्छेलाई मान्छेको आँखाबाट किन हेर्न सकिरहेको छैन? मलाई जुन एकदम मेन्टली टर्चर भयो, जुन घरमा म बसेँ त्यो विभेद भोगेँ, त्योभन्दा 3 महिना अगाडि पनि मैले काठमाडौँका गल्ली गल्लीहरूमा अरू साथीहरू लोकसेवा पढ्न जानुहुन्थ्यो, म चाहिँ कोठा खोज्नको लागि हिँडिराख्नु पर्ने।
एकचोटि कोठा भाडा गर्न जाँदाखेरि चाहिँ उहाँहरूले तपाईँहरूको थर के हो भनेर सोध्नु भएको थियो, अनि तपाईँहरूलाई फरक पर्छ भनेर सोधेको थिएँ मैले।
हजुर।
उहाँहरूले हामी चाहिँ सकेसम्म ब्राह्मण नै राखौँ भन्नुभयो, त्यसो भए हुन्छ हजुरहरू आफै बस्नु होला भनेर हामी निस्केको थियौँ।
त्यो बाल अवस्थामै त्यो मस्तिष्कमा नै त्यो जातीय विभेदको नै बिउ रोपिदिने कि।
तपाईँले कोही कोही गैर दलित साथीले चाहिँ मैले घरमा पनि आउन दिएको छु, म उहाँको घर पनि जान्छु भन्ने साथीहरूलाई तपाईँको के छ सुझाव?
यो समाजमा जो नाङ्गै हिँड्नुहुन्थ्यो हैन, ती नाङ्गै हिँड्ने मान्छेहरूलाई चाहिँ आफ्नो सिपले हैन एउटा इज्जत ढाकिदिनु भयो भने आज हामी के गरिरहेका छौँ भने त्यही समुदायका युवाहरू आएर तपाईँको चेतना नाङ्गिएको छ, तपाईँहरूको चेतनाले चाहिँ अन्तर्राष्ट्रिय एउटा लेभलको चाहिँ राष्ट्रिय बेइज्जती गरिरहेको छ। अब यस्तो खालको कानुनी व्यवस्था आउनु पर्यो जुन घरबेटीले घरबाल लगाउनुभन्दा पहिला सरकारबाट नै एउटा अनुमति ल्याएर अथवा स्थानीय तहबाट अनुमति ल्याएर जहाँनिर कुकुरदेखि सावधान भनेर लेख्नु भएको हुन्छ घरको गेटमा, हामीलाई कुकुरसँग डर होइन, घरबेटीले जात सोध्छ कि भन्ने डर छ हैन। त्यसो भएको भएर
दिपाजी स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब तपाईँ वैशाखको 6 गतेदेखि चाहिँ माईतीघर मण्डलामा सरकार कोठा खाली छ भनेर आन्दोलनमा हुनुहुन्छ।
हजुर।
यो आन्दोलन गर्नुपर्ने अवस्था कसरी आयो, त्यही पृष्ठभूमिबाटै सुरु गरौँ न।
अब यस्तो छ, यो एकदम गम्भीर प्रश्न हो। आज हामी 51औँ दिन भयो जुन हामीले वैशाख 6 देखि स्टार्ट गरेको हो। यो काठमाडौँ लगायत देशभरकै सहरहरूमा घरबाल दिनुभन्दा पहिला घरबेटीहरूलाई जसरी एउटा दलित कम्युनिटीले कोठा खाली छ भन्दाखेरि तिम्रो थर के हो, तिम्रो जात के हो भनेर यसरी सोधिन्छ। जब दलित समुदायको हो भन्ने कुरा चाहिँ घरबेटीले थाहा पाउनु भयो भने सबै भाडामा लगाउने कुरा सबै फिक्स भइसकेपछि अन्तिममा गएर थर थाहा पाइसकेपछि कोठा नदिने, यद्यपि त्यो कोठा दिइसकेपछि पनि थर थाहा पाइसकेपछि यदि दलित हो, मधेसी हो, अपाङ्गता भएको व्यक्ति हो भनेपछि कोठाबाट निकालिदिने जुन खालको अमानवीय अभ्यास भइरहेको छ सहरमा। यो जुन कोठा खाली छ भनेर घरबेटीलाई सोद्धाखेरि आम दलित समुदायले सहरमा कोठा नपाउने, सहरबाट चाहिँ गाउँ फर्किनु पर्ने, विभेद भोग्नुपर्ने, यो एकदमै ठुलो समस्या छ। अब यो समस्याले गर्दाखेरि आम दलित समुदायले थर लुकाएर बस्नुपर्ने यस्तो खालको समस्या छ। जुन प्रश्न घरबेटीलाई गरिन्थ्यो कोठा खाली छ भनेर, त्यो कोठा खाली छ भनेर भन्दाखेरि विभेद भोगियो। त्यो विभेद भोगिसकेपछि अब यो प्रश्न चाहिँ नेपाल सरकारलाई गर्नुपर्छ, यसको समाधान भनेको त राज्यले गर्नुपर्छ भनेर सरकार कोठा खाली छ भनेर यो गम्भीर प्रश्न ल्याएर चाहिँ आज हामी 51औँ दिनसम्म चाहिँ सडकमा यो प्रश्नसहित हामी आन्दोलन गरिरहेका छौँ।
जस्तो काठमाडौँमा चाहिँ कोठा भाडा कोठा खोज्दाखेरि चाहिँ विभेद हजुर आफैले पनि भोग्नु भएको छ, हजुरको आफ्नो अनुभव पनि सुनाइदिनु न, अनि त्यो चाहिँ मुद्दा अहिले सर्वोच्चमा पनि छ, त्यो कुरा पनि अलिकति खुल्याइदिनु न।
हजुर हजुर। अब यस्तो छ, यो काठमाडौँमा त मैले जसरी सोचेको थिएँ काठमाडौँमा आउँदाखेरि त विभेद भोग्नु पर्दैन होला, जुन विभेद गाउँमा भोगिन्थ्यो, जस्तै मन्दिरहरूमा, विद्यालयहरूमा, आफ्नै साथी सर्कलहरू, छिमेकीहरूबाट धारामा भोगिन्थ्यो। तर मैले चाहिँ गाउँबाट आउँदाखेरि काठमाडौँमा विभेद भोग्नुपर्छ जस्तो लागेको थिएन। तर यहाँ आइसकेपछि के भयो त भन्दाखेरि विभेद भोगाइले चाहिँ एकदमै आफूले सोच्या भन्दा चाहिँ फरक भयो।
अब म 2076 सालदेखि नै कन्टिन्यू यो जातीय विभेद विरुद्ध कानुनी रूपमा चाहिँ लडिरहेको छु। जुन अहिले पनि म लडिरहेको मुद्दा चाहिँ सर्वोच्च अदालतमा विचाराधीन छ, असारको महिना पेशी पनि छ। भनेपछि जुन मुद्दा म लडिरहेको छु त्यो मुद्दा चाहिँ एउटा गृह मन्त्रालयकै कर्मचारी जो चाहिँ प्रशासकीय अनुसन्धान अधिकृत हुनुहुन्छ उहाँकै घरमा बस्न पुगे र उहाँले जसरी थर सोधेर थर थाहा पाइसकेपछि घरबाट निकाल्नु भयो र उहाँकै विरुद्ध अहिले लगभग लामो समय भयो लड्दै आइरहेको छु। र त्यो लड्ने क्रममा चाहिँ विभिन्न ठाउँहरू, धेरै ठाउँमा रुम पनि सर्नु पर्यो, जहाँ कि आज साँझ बसेको छ भने भोलि बिहानै सर्नुपर्ने, जतिखेर चाहिँ रुम फिक्स भएको छैन अनि साथीहरूको सहयोग लिएर त्यसरी पनि रुम सर्नु परेको छ। जुन एउटा कुटीरमा बानेका किताबहरू पढ्न पाइएन, जुन म चाहिँ एउटा सपना बोकेर आएको थिएँ नि, त्यो सपना बोकेर आएको कुरा चाहिँ कम्प्लिट हुन पाएन। र अहिले चाहिँ जुन मुद्दा म लडिरहेको छु त्यसकै प्रभावले गर्दाखेरि फेरि अर्को मुद्दा पनि किर्तिपुर प्रहरी वृत्तमा पनि दर्ता गर्नु परेको छ र दोस्रो मुद्दा फेरि लड्दैछु म।
जस्तो अब हजुरले भनिसक्नुभयो लामो समयदेखि यही मुद्दामा काम गर्दैछु भनेर, अहिले अब पहिलोचोटि हजुरलाई यो केस चाहिँ दर्ता गर्छु म भन्ने कसरी भयो? जस्तो पहिला हाम्रो रूपा सुनारजीले पनि एउटा केस दर्ता गर्नुभएको थियो, त्यतिखेर त्यो मुद्दामा केस दर्ता भइसकेपछि अझै धेरै समुदायले उहाँलाई नै लान्छना लगाउनेदेखि कति धेरै कुराहरू हुन्छन्।
हजुर
यो केस दर्ता गर्दै गर्दा चाहिँ आफू पनि मानसिक रूपमा त बलियो हुनु पर्यो।
हजुर।
तपाईँले चाहिँ लाइक कसरी सोच्नुभयो स्टार्टिङमा चाहिँ केस दर्ता गर्ने बारे?
अब यो केस दर्ता गर्ने कुरा त ठ्याक्कै एकदम लामो समय लाग्यो। सुरुमा त म त्यो घरमा बस्न पुगेकै दिन उहाँको छोरीबाट, घरबेटीकै छोरीबाट चाहिँ थर सोधियो। त्यसपछि सबै त्यो बहालहरूमा सबै कुरा सबैलाई थाहा भयो। थाहा भइसकेपछि अब त्यतिखेर नै म तत्कालीन रूपमा चाहिँ म लड्छु भनेर मैले त्यो कन्सेप्ट पनि त्यो लिन सकिरहेको थिइनँ, किन भन्दाखेरि मेरो इक्जाम चलिरहेको थियो। अनि अर्को कुरा चाहिँ अब सहर पनि नयाँ थियो होइन, अब कसरी लड्ने होइन, कोही पनि छैन, म त पहिलोपटक काठमाडौँ आएको, त्यो पनि एकदमै पहिला पहिला त हाम्रो गाउँतिर उखानै थियो के, काठमाडौँ काठमाडौँ सुनको काठमाडौँ भन्ने हुन्थ्यो। अनि आफूलाई चाहिँ एकदमै त्यो खालको काठमाडौँ भनेको त वा आफ्नो चाहिँ भविष्य राम्रो बनाउँछु, सुनौलो बनाउँछु भन्ने खालको सोचिन्थ्यो। तर जब त्यो कास्टकै आधारमा चाहिँ विभेद भोगियो र कोठाबाट निकालिसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि अब यो विभेद भन्ने कुरा दलित समुदायलाई यो सहरमा भएको विभेद सुनाउँदाखेरि होइन, you have to make your bright future भन्ने कुरा आयो होइन। अनि गैर दलितहरूलाई सुनाउँदाखेरि होइन, कहाँ विभेद हुन्छ, अन्य अरू अरू दलितहरू कसरी बसिराखेका छन् भन्ने खालको चाहिँ त्यो एकदमै त्यो जात यो सहरमा छँदै छैन, यो विभेद छँदै छैन भन्ने खालको चाहिँ गैर दलितहरूको बुझाइ थियो। भनेपछि दलित समुदायहरूलाई जुन विभेद छ, अब यो विभेद विरुद्ध लड्नुभन्दा पनि बरु थर लुकाएर बस्नुपर्छ, फ्युचर बनाउनुपर्छ, अनि एउटा लेभलमा पुगिसकेपछि चाहिँ यसको बारेमा बोल्न सकिन्छ, त्यो कन्फिडेन्स आउँछ भन्ने थियो। अनि मलाई के थियो त भन्दाखेरि थर लुकाउन नै आउँदैन कि, कसरी लुकाउने, आफ्नो थर नै लुकाएर कसरी बस्न सकिन्छ, ताकि मैले कहिले पनि लुकाएकै थिइनँ भनेपछि अब त्यो थर लुकाउनु भन्दा चाहिँ अब बोल्नुपर्छ। अब यो कुनै पनि त्यो मानिसहरूबाट पनि अब यो किन यो जाति विभेद यो सहरमा रहिरहेको छ भन्ने कुरा सोद्धाखेरि चाहिँ कहीँ कतैबाट चाहिँ होइन यो चाहिँ गलत हो, यसको विरुद्ध लड्नुपर्छ भन्ने कसैबाट पनि आएन। अनि मलाई चाहिँ त्यो थर लुकाउनु भन्दा पनि अहिले त लोकतान्त्रिक व्यवस्था हो नि, हामी जतिको मास्टर पढ्ने मान्छेहरू यसको बारेमा नबोलेर कसले बोल्छ त होइन। त्यो त मैले यो सोच्नुभन्दा पनि यो जुन खालको जातीय विभेद भोगियो, भोगिसकेपछि चाहिँ सबैसँग त्यो कुरा बुझ्दाखेरि थर लुकाएर बस्नुपर्छ भनेर झनै त्यो सुझाव दिने, त्यसले झनै मलाई मानसिक टर्चर दियो। अनि एकातिर गैर दलितहरूले नपत्याइदिने, झन् त्यसले झन् अझै मानसिक टर्चर दियो। त्यसपछि यसको बारेमा बोल्नुपर्छ। अनि अन्य मेरो ट्युब पढ्ने साथीहरूलाई पनि मैले सोधेँ, सोद्धाखेरि उहाँहरूले थर लुकाएर बस्नु परेको, यद्यपि त्यो फेसबुकमा समेत कास्ट चेन्ज गर्नु परेको होइन, जस्तै गोर्खाको मान्छेले गोर्खाली लेख्नुपर्ने, अछामको मान्छेले अछामी लेख्नुपर्ने, यस्तो बाध्यात्मक अवस्था रहेछ। तर त्यो बाध्यात्मक अवस्था मैले पहिला बुझेको थिइनँ। जब मैले आफै भोगिसकेपछि त्यो कुरा थाहा पाएँ, थाहा पाइसकेपछि मैले जब यो जातीय विभेद भोगिसकेपछि त्यो कुरा थाहा पाइसकेपछि अब त लड्नुपर्छ भनेर अन्तिममा आएर चाहिँ त्यो डिसिजन नै लगेँ र त्यसको विरुद्ध मैले जुन मैले ट्युमा पढ्ने किताबहरू बोक्थेँ, त्यो झोलामा एउटा किताब बोक्ने झोलामा चाहिँ मैले जातीय विभेद विरुद्धको मिसलहरू बोकेर चाहिँ पत्रकार सम्मेलन नै गरेर सार्वजनिक गरेर नै जातीय विभेद विरुद्ध नै लड्या।
जस्तो अहिले अब न्याय प्रक्रियाबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ? केस नै दर्ता भएको यति लामो समय भइसक्यो, अहिले आन्दोलनमा हुनुहुन्छ, न्याय प्रक्रियाबाट कतिको आशावादी हुनुहुन्छ?
न्यायिक प्रक्रियामा त अब आशावादी नै भइन्छ, किनकि अन्तिमसम्म पनि न्याय पाइन्छ भन्ने कुरा पनि अब अस्ति भर्खर पनि रवि लामिछानेले माफ माग्नुभयो नि त। अहिले त यो समाजमा जातीय विभेद त अझै पनि छ भन्ने कुरा उहाँको माफले प्रमाणित गरिदिएको छ। अझै यो सहरमा बिस्तारै बिस्तारै जस्तो पहिला त केही घटनाहरू हुन्थे सहरमा पनि, ती घटनाहरू प्रहरी अफिससम्म पनि पुग्थेनन्, दर्ता हुन्थेनन् होइन। जब चाहिँ यो बिस्तारै मैले 2076 सालदेखि निस्किसकेपछि त्यसपछि करुणा विश्वकर्माजी आउनुभयो, त्यसपछि रूपाजी आउनुभयो, त्यसपछि यो सामाजिक बहसको कुरा भयो, त्यसपछि यो कुरा चाहिँ बिस्तारै बिस्तारै चाहिँ जातीय विभेद रहेछ है भन्ने भयो। यति मात्रै होइन, मैले त जुन गैरदलित साथीहरूले नपत्याइदिँदाखेरि मलाई जुन एकदम मेन्टली टर्चर भयो, जुन घरमा म बसेँ त्यो विभेद भोगेँ, त्योभन्दा 3 महिना अगाडि पनि मैले काठमाडौँका गल्ली गल्लीहरूमा अरू साथीहरू लोकसेवा पढ्न जानुहुन्थ्यो, म चाहिँ कोठा खोज्नको लागि हिँडिराख्नु पर्ने, सधैँ त्यो क्लास बाहेकको समय चाहिँ कोठा खोज्न कहाँ छ होला, कोठा कहाँ पाइन्छ होला भनेर त्यसरी हिँड्थेँ। त्यो हिँडेको देखेर गैरदलितहरूले चाहिँ जहिले पनि तिमीलाई चाहिँ किन यस्तो भएको, तिमीलाई मात्र नमिल्या हो भनेर भन्नुहुन्थ्यो। अनि मैले जो आफूले भोगेको कुरा भन्दाखेरि नपत्याइदिने त्यस्तो खालको थियो। अनि एक दिन चाहिँ गैरदलित आन्टीहरू आउनुभयो मसँग, साँच्चै उसले दिपाले भनेको कुरा सही हो कि गलत हो कि भनेर आउने क्रममा, जस्तो मेरो त ट्युमा क्लास थियो, तर कोठा खोज्दा खोज्दा चाहिँ म चाबेलको कुटे गल्लीमा पुगेँ। अनि गैरदलित आन्टीहरू पनि आउनुभयो। आइसकेपछि एकजना गैरदलित हुनुहुन्थ्यो, उहाँले एक्कासी तपाईँहरू कहाँ हिँड्नुभएको भनेर भनिसकेपछि हामीले कोठा खोज्न हिँड्यो भनेर भन्यो। भनिसकेपछि उहाँले चाहिँ त्यो कोठा देखाउन आफ्नो घरमा लग्नुभयो। लगिसकेपछि घरको नजिकै पुगिसकेपछि उहाँले के गर्नुभयो त भन्दाखेरि अनि सबै कुराहरू सोध्नुभयो, तिम्रो घर कहाँ हो, तिमी के गर्छौ भन्ने कुरा सबै सोध्नुभयो र मैले उहाँले सोधेका प्रश्नको जवाब पनि दिएँ। अन्तिम प्रश्न के गर्नुभयो भन्दाखेरि घरको नजिकै पुग्ने बेला अनि नानी तिम्रो जात के हो भनेर सोध्नुभयो। मैले नेपाली हो भनेर भने, के रे के रे भनेर भन्नुभयो। फेरि मैले म चाहिँ परियार नेपाली हो भने, के रे के रे के भन्यो रे भनेर भन्नुभयो। फेरि मैले भने म चाहिँ दमाई नेपाली हो भनिसकेपछि उहाँ चाहिँ 1 फिट माथि उफ्रिनु भयो कि ओहो नानी, मैले तल्लो जातकोसँग कुरा गर्दिनँ भने तिमीलाई कोठा दिने त सकिँदैन, तिमी फर्क्यो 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 भनिहाल्नुभयो। जहाँ चाहिँ ती गैरदलित आन्टीहरू पनि हुनुहुन्थ्यो। भनेपछि त्यसपछि उहाँहरूले पत्याउनु भयो कि जुन मैले 3 महिनासम्म रुम खोज्दाखेरि रुम पाइन्थ्यो, तर त्यहाँ जाँच सोधिन्थ्यो। जाँच सोधिसकेपछि चाहिँ अनेक घरबेटीहरूले त्यो बहाना बनाउने के कहिले चाहिँ त्यो पाएको रुममा सबै ललिने दिने सबै कुराहरू भयो, अब कोठा सर्ने कुरा भयो, अनि एडभान्स पनि दियो। एडभान्स दिइसकेपछि नि कतिपय चाहिँ त्यो पैसा फिर्ता दिने, ओहो छोरीले दिइहाल्यो कि छोराले दिइहाल्यो कि श्रीमानलाई सोध्नुपर्छ, घरलाई सोध्नुपर्छ भनेर यस्तो यस्तो बहाना गराउने। अनि त्यो कुरा चाहिँ के भयो त भन्दाखेरि जुन गैरदलितहरूले पत्याउनु हुन्थेन मैले भोगेको कुरा, पछि चाहिँ गैरदलित ए साँच्चै रहेछ, विभेद रहेछ, तर अरू दलितहरू कसरी बस्नु भएको होला, किन नबोल्या होला भन्ने खालको चाहिँ अहिले पनि उहाँहरू यहीँ हुनुहुन्छ र त्यो कुरालाई चाहिँ सधैँ साँच्चै विभेद रहेछ भन्ने कुरा चाहिँ उहाँले पत्याउनु भयो क्या पछि। भनेपछि जातीय विभेद प्रमाणित गर्नको लागि पनि त्यति मात्रै होइन, म त के भन्छन् गृह मन्त्रालय जतिखेर चाहिँ रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्थ्यो होइन, उहाँकै एउटा गृह मन्त्रालयकै मातहतको कर्मचारी हुनुहुन्थ्यो, उहाँले विभेद गर्नुभएको थियो, उहाँकै विरुद्ध लड्नु पर्दाखेरि मलाई जातीय विभेद भयो भनेर म चाहिँ गृह मन्त्रालय पुगेर स्पष्टीकरण दिनु पर्यो। त्यति मात्रै होइन, महान्यायाधिवक्ता कार्यालयमा पनि पुगेर त्यतिखेर पनि मैले स्पष्टीकरण दिनु पर्यो। भनेपछि त यो समाजमा जुन पीडितको आवाज छ, पीडितको जुन अहिले पनि अन्डर प्रिभिलेज इस्युहरू छन्, त्यसलाई कहिले पनि उठाइँदैन, त्यसलाई पत्याइँदैन होइन। त्यसलाई जानेर बुझेर भए पनि त्यो इस्युहरू उठ्यो भने सामान्यकरण गर्ने होइन, त्यसलाई चाहिँ हो कि होइन भन्ने चाहिँ एउटा भरम छर्ने चाहिँ काम भइरहेको छ। र त्यसलाई विगतदेखि अहिले जुन म मुद्दा लड्दै आएको छु, यसलाई चाहिँ एउटा लिगल एउटा प्रोसेसमा लड्ने कुरा त छँदैछ। अर्को कुरा चाहिँ यो सहरमा भएको जातीय विभेदलाई चाहिँ चिर्दै आम पब्लिकहरू मासमा पनि यसलाई कसरी उजागर गर्ने होइन, यो जातीय विभेद भनेको त आम नेपाली जनताको लागि होइन, यो समस्याको कुरा भोलि त दुईटा समुदाय बीच विभाजित हुन्छ, दुईटा समुदाय बीच चाहिँ एउटा द्वन्द्व सिर्जना हुन्छ। यसले त नेपालको बेइज्जती गरिरहेको छ। यो त दलितले भोग्ने कुरा मात्रै होइन, यो त दलित गैर दलित हामी नेपाली भनेर स्वाभिमानको कुरा गर्छौँ, यो त हाम्रो बेइज्जती गर्ने काम गरिरहेको छ। त्यसो भएको भएर अब चाहिँ सहर शिक्षित हुनुपर्छ, अब यो सहर चाहिँ सभ्य बन्नुपर्छ, यो सहर सबैको बन्नुपर्छ, एउटा जात वर्ग लिङ्गको मात्रै बन्नु हुँदैन। यो सहरले चाहिँ अब जात सोध्ने होइन, अब चाहिँ मानवताको आँखाबाट चाहिँ मानवलाई हेर्नुपर्छ। यो सहरले चाहिँ यदि यो सहर चाहिँ यदि समतामूलक बन्यो, विभेदरहित बन्यो भने गाउँ पनि यसकै सिको गर्छ होइन, गाउँ पनि एउटा चाहिँ समतामूलक बन्न सक्छ भनेर चाहिँ अब यो सहरमा विभेद हुनै हुँदैन भनेर चाहिँ अहिले हाम्रो जुन सरकार कोठा खाली छ भन्ने जुन सत्याग्रह छ, यो सत्याग्रहबाट चाहिँ हामीले यो सहरमा भएको यथार्थ विभेदलाई ल्याएर सरकारबाट चाहिँ समाधान होस् भनेर चाहिँ यसरी मुद्दा उठाउँदै आएका छौँ।
जस्तो संविधानले नै छुवाछुत, जातीय छुवाछुत चाहिँ निषेध गरेको 20 वर्ष पुग्न लागिसक्यो होइन।
हजुर
अब भर्खरै नयाँ सरकार बनिसकेपछि रवि लामिछानेजीले चाहिँ रोस्ट्रममै पुगेर दलित समुदायमाथि माफी मागिसक्नुभयो।
हजुर।
तर पनि व्यवहारिक रूपमा हेर्ने हो भने समाजमा छुवाछुत कायमै छ। हामीले अहिले भर्खरै तपाईँको कुरा सुनिसक्यौँ। म आफैले पनि मेरो गाउँमा देखिरहेको छु, त्यसको विरुद्धमा आवाज उठाइरहेको छु। सरकारको माफीले मात्रै पुग्छ त?
पुग्दैन। त्यो त एउटा ऐतिहासिक रूपमा दलितमाथि भएको दमन, विभेद, अन्याय, अत्याचारप्रति चाहिँ अब सरकारले माफ माग्ने भन्ने कुरा थियो, तर त्यो भ्रम मात्रै छरियो। तर राजसभाको सभापतिले एउटा पार्टीको नेतृत्व गरेको मान्छेले चाहिँ माफ माग्नु एउटा सकारात्मक कुरा छ, तर त्यो माफले चाहिँ विभेद, जुन जातीय विभेद छ, दलितले भोग्दै आएको विभेद चाहिँ अन्त्य हुन्छ भन्ने कुरा होइन। यसलाई चाहिँ के हो त भन्दाखेरि समाजमा अहिले पनि जातीय विभेद छ, त्यो जातीय विभेदलाई चाहिँ उहाँले प्रमाणित गरिदिनु भयो छ भन्ने कुरा चाहिँ त्यो एउटा ऐतिहासिक रूपमा चाहिँ त्यसलाई प्रमाणको रूपमा चाहिँ दर्ज गरिदिनु भएको मात्रै हो। अरू त्यो त्यहाँभन्दा त्योभन्दा पर चाहिँ नजाऊ, किनकि रवि लामिछानेले माफ मागेको कुरा चाहिँ यति धेरै हाइलाइटमा ल्याइएको छ होइन, तर त्यो कुराभन्दा पनि संवेदनशील कुरा के हो त भन्दाखेरि आज हामीले जुन प्रश्न उठाइरहेका छौँ सरकार कोठा खाली छ भनेर, यो एउटा कोठासँग मात्रै यो सम्बन्धित छैन, यो त सिङ्गो राज्य एउटा कोठा बनिरहेको छ, सिङ्गो एउटा समाज कोठा बनिरहेको छ, जहाँ चाहिँ एउटा पीडितको समुदायले कोठा पाउँदैन भने यो राज्यबाट के के अवसरहरू पाउँदैन होला, यो त कुरा प्रष्ट छ नि। एउटा कोठा मात्रै पाउँदैन भने त्यो पनि राजधानीमा, यो देशमा अथवा यो राज्यबाट चाहिँ पाउने सेवा सुविधाहरू अवसरहरूबाट चाहिँ कति बहिष्करणमा परेको छ, कति पीडमा छ, कति अझै यो समाजको अथवा यो राज्यको चाहिँ पीडमा रहेर चाहिँ उसले चाहिँ यो समाजका चाहिँ हरेक पीडाहरू सहनु परेको छ भन्ने कुरालाई चाहिँ हामीले त्यसरी देखाएको। त्यसो भएको भएर रवि लामिछानेको माफलाई चाहिँ धेरै हाइलाइट गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
जस्तो तपाईँको विचारमा चाहिँ अब यो सबै जति पनि जातीय विभेद छ, जातीय विभेद अन्त्य गर्नलाई चाहिँ कानुन बढी महत्त्वपूर्ण छ या समाज परिवर्तन चाहिँ बढी महत्त्वपूर्ण छ?
यस्तो छ, अहिले नेपाली समाजलाई हेर्ने हो भने त नेपाली समाजमा जति पनि हामी एउटा सर्वसाधारण व्यक्तिहरू छ, चाहे त्यो गैर दलित होस् चाहे त्यो दलित होस्, यसमा त हाम्रो दोष होइन नि त। हिजोको दिनमा चाहिँ कुनै शासकले जातीय विभेद फलानालाई गर भनेर गोर्खे लट्ठी लगाएको त कुनै शासकले हो नि त। उसले कानुन निर्माण गरेर तिमीहरूले चाहिँ कसैलाई विभेद गर भनेर त्यो उर्दी जारी गरेको कुरा हो। यदि त्यो जातीय विभेद चाहिँ उसले गर्थेन भने उसले चाहिँ सजाय पाउने व्यवस्था थियो भनेपछि कसैलाई चाहिँ जातीय विभेद मान भनेर चाहिँ त्यसरी उर्दी जारी गरेको हो। त्यो त कानुनी रूपमा नै व्यवस्था गरेर यो चाहिँ दलित गैर दलितहरू बिचमा चाहिँ कसैलाई उच्च कसैलाई निच्च बनाएको त एउटा जात व्यवस्थाले हो। त्यसो भएको भएर अहिलेको यो युगलाई हेर्ने हो भने आम पब्लिकको बुझाइ पनि एक हिसाबले जस्तो अहिले पनि जस्तो अहिलेको आन्दोलनमा पनि केही गैर दलित साथीहरू हुनुहुन्छ, उहाँहरूको जतिको बुझाइ भइदिने हो दलितको पनि अथवा गैर दलितको पनि, जुन जात व्यवस्था छ यसलाई चाहिँ अलिकता सकारात्मक तरिकाले सोच्ने हो भने आम पब्लिकबाट पनि हटाउन सकिन्छ। तर यहाँ त के छ त भन्दाखेरि यही सहरमा जातीय विभेद छ भनेपछि त यहाँ त पढले गरेको मान्छे हुनुहुन्छ नि, कम्तीमा पनि हाम्रो नेपालको शासकीय स्वरूपलाई मजाले पढ्न सक्नुहुन्छ। उहाँको चेतनाले चाहिँ पढ्न नसक्ने अथवा एनालाइसिस गर्न नसक्ने कुरा त होइन नि त। तर अहिले पनि राज्यले यस्तो खालको ह्युमन रिसोर्सेसहरू उत्पादन गर्यो कि जहाँ विभेदकारी ज्ञान बाहेक अरू केही पनि छैन के।
होइन? जुन अहिले पनि हामीले अन्य राष्ट्रहरूको कुरा गर्ने हो भने ब्ल्याक टी नै भन्न पाइँदैन भने यहाँ त जात सोधिन लाग्यो। हिजो यही सहर हो जहाँ चाहिँ दलितहरू चिनिनको लागि होइन, त्यस्तो सङ्केत यिनीहरू चाहिँ अछुत हुन् भनिनको लागि पनि कसैको नजरमा जात नसोधेर उसले लगाएको कपडाबाट चिनिनु पर्ने, उसको पहिरनबाट चिनिनु पर्ने यही सहर हो नि त। हिजो पोडे च्यामीहरूले चाहिँ त्यस्तो आफूलाई चाहिँ लगाएको लुगाबाट चाहिँ म अछुत हुँ भन्ने खालको चाहिँ चिनाउनु पर्थ्यो होइन। 2010कै कुरा गर्ने हो भने पनि यही यिनै सहरमा जस्तै इलामकै एउटा सहरमा एकजना दलितले चाहिँ पहिलो पटक जुन विश्वभक्त गडाल भन्ने हुनुहुन्छ उहाँले चाहिँ घडेरी किनेर त्यहाँ घर बनाउँदाखेरि ठुलो सङ्घर्ष गर्नु परेको थियो कि। भनेपछि त्यतिखेरको 2010को कुरा अनि अहिलेको कुरालाई कम्पेयर गर्ने हो भने कतिपय मान्छेलाई लाग्छ यो चाहिँ समाज परिवर्तन भइसक्यो, हिजो थियो आज छैन, हिजो बढी थियो आज कम छ भनिन्छ। तर त्यसो होइन, हिजो चाहिँ गर्ने विभेदको स्वरूप चाहिँ एउटा फरक थियो भने आज चाहिँ जुन समय अनुसार चाहिँ फरक फरक भइरहेको छ।
हो।
जस्तै हिजो पोडे च्यामीहरूले चाहिँ आफूलाई अछुत हो भनेर चिनाउनको लागि चाहिँ उसको पहिरनले नै जनाउनु पर्थ्यो भने आज यही सहरमा कुनै पनि दलित समुदायलाई चाहिँ थर थापाइसकेपछि अथवा थर सोधी सोधी यहाँका घरबेटीहरू जो कथित उपल्लो जात भनिनुहुन्छ उहाँहरूले चाहिँ विभेद गर्नुहुन्छ नि। भनेपछि हिजोको भन्दा आजको चाहिँ विभेद चाहिँ स्वरूप बदलिएको छ, तर विभेद हिजो बढी आज कम भन्ने चाहिँ छैन। त्यसो भएको भएर अहिले पनि यो कानुनी रूपमा जातीय विभेद अन्त्य गर्नको लागि चाहिँ एउटा राज्य स्वयं लाग्यो भने चेन्ज गर्न सकिन्छ। तर आम पब्लिकमा पनि राज्य त सबै कुरा होइन, तर परिवर्तन चाहिँ यदि हामीले पनि चाह्यौँ भने चाहिँ गर्न सकिन्छ। किन भन्दाखेरि म तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति भर्खरै पनि प्रधानमन्त्रीले एउटा ड्रेस लगाउँदा बित्तिकै पुरै चर्चामा आउनुभयो नि त होइन, पुरै छ्यापछ्याप्ती त्यो बजारमा चाहिँ त्यही ड्रेस लगाउने होइन, त्यसलाई नै कपी पेस्ट गर्ने अनि एउटा जुत्ताको पनि ब्रान्ड होइन, पुरै त्यसको चर्चा चलिरहेको थियो।
हो। हो।
भनेपछि प्रधानमन्त्रीले चाह्यो भने के हुँदैन, सबै कुरा हुन्छ।
हो।
उहाँले कम्तीमा पनि जाति विभेद विरुद्ध होइन उहाँले बोलिदिनु भयो भने यो अन्त्य हुन्छ। किनकि अहिले पनि हामीले परिवर्तनको कुरा गरिरहेका छौँ, विकासको कुरा गरिरहेका छौँ। उहाँले सानो कुरा चाहिँ एउटा बोलिदिन सक्नुभयो होइन, यो जात व्यवस्थाभन्दा माथि आएर चाहिँ हिजोको यो राज्य व्यवस्थाले जुन जात व्यवस्थाको निर्माण गरेको थियो, जहाँ चाहिँ दलितहरूले चाहिँ गैर दलितसँगै एउटै आसनमा बस्दाखेरि कम्मरमा डामेर देश निकाला गरिन्थ्यो नि त। आज त यो सहरबाट चाहिँ के भन्छन् निकाला गर्ने त्यो कानुन छैन। तर यहाँ त के छ त भन्दाखेरि यो समाजको प्र्याक्टिस, यो सहरको प्र्याक्टिसले त दलितलाई त यही सहरबाट निकाला गरेको कुरा हो नि त होइन।
हो।
त्यसो भएको भएर आज पनि किरण विक सुदूरपश्चिमको भाइ हुनुहुन्थ्यो, सुन्धाराबाट चाहिँ घरबेटीले तिमी विश्वकर्मा रहेछ, तल्लो जात रहेछ, हाम्रो घरमा बस्न मिल्दैन, तिमी निस्किहाल भनेर कोठाभित्रको सामानहरूलाई सबै बाहिर फालेर निकालिदिनु भयो नि त।
हो।
भनेपछि त हिजोको त्यो जुन एउटा लिच्छवी कालको समयमा होइन, आजभन्दा 600 वर्ष अगाडिको कुरा र अहिलेको कुरालाई हामी कम्पेयर गरौँ त त्यतिखेर चाहिँ दलितहरू एउटै आसनमा बस्न नमिल्ने थियो भने आज पनि यो सहरमा चाहिँ त्यो समान स्तरमा चाहिँ यहाँ कोठा लिएर बस्न नपाउने कुरा त धेरै फरक छैन नि त।
हो। जस्तो विभेदको स्वरूपको कुरा गर्दै गर्दाखेरि चाहिँ मैले पछिल्लो समय धेरै याद गरेर आएको कुरा चाहिँ विभेद चाहिँ अब समाज र सहरमा मात्रै भन्दा पनि डिजिटल प्लेटफर्ममा पनि आइसक्यो क्या।
हजुर।
तपाईँले नै केही पोस्ट गर्नुभयो भने चाहिँ कमेन्टमा चाहिँ मान्छेहरूले चाहिँ कमेन्ट गर्न आइपुग्नुहुन्छ कि एकदमै त यस्तो त उस्तो, जातिवादी कमेन्टहरू अति नै धेरै हुन्छ। जस्तै मैले पछिल्लो समय मात्रै केही दलित समुदायको मुद्दाहरूमा कुरा उठाउँदा मात्रै पनि के अरे मलाई चाहिँ एन्टी ब्राह्मण भन्ने सम्मको कमेन्टहरू आउँछ। त्यही माथि दलित साथीहरूले नै आफ्नो समुदायको मुद्दा उठाउनु भयो भने त कति जातको राजनीति गर्छस् भन्नेदेखि लिएर गएर त्यो एकदमै तल्लो लेभलको कमेन्टहरू हुन्छ। पछिल्लो समय मात्रै मैले सबैभन्दा याद गरेको चाहिँ सन्तोष परियारले जब रासोपा छोड्नुभयो त्यतिखेर चाहिँ उहाँको व्यक्तिगत र राजनीतिक कुरा भन्दाखेरि पनि सोसियल मिडियामा कमेन्ट चाहिँ जातिको हिसाबले कुरा थियो कि। अनि अहिले अब डिजिटल प्लेटफर्म झन् देश नै डिजिटल भइरहेछ, सबैको हातमा स्मार्टफोन छ। हामी के चाहन्थ्यौँ भन्दा अब आउने अघिल्लो पुस्ताले चाहिँ जात भनेको कुरा थाहै नपाओस् भन्ने चाहन्थ्यौँ नि त।
हजुर।
तर झन् डिजिटल प्लेटफर्म मार्फत चाहिँ हामीले त्यो कुरालाई झनै धेरै बढाइरहेछौँ भन्ने फिल हुन्छ। जस्तो तपाईँलाई चाहिँ आन्दोलन गरिरहँदा, यो सत्याग्रह गरिरहँदाखेरि चाहिँ अभियसली धेरै ठाउँबाट थ्रेट्स आउँछ, ऊ आउँछ, अनि सामाजिक सञ्जालमा पनि त्यत्तिकै लान्छना लगाइन्छ, डलरेको ट्याग लगाइन्छ। मानसिक रूपमा आफूलाई कसरी बलियो बनाउनुहुन्छ?
यस्तो हो, अब यसलाई चाहिँ हामीले, मैले त सामान्य रूपमा लिन्छु होइन यसलाई, किनकि हिजोदेखि पनि यो समाज यही थियो। त्यसैले त हामी अहिले सडकमा आएर यो समाज, यो राज्य, यो सहरलाई चिनाइरहेका छौँ नि त। हामी त्यो सामान्य एउटा मानवीय चेतभन्दा त्योभन्दा एक त माथि भएर हामीले प्रश्न गरे हो नि त।
हो
अहिले तपाईँलाई म एउटा उदाहरण दिन्छु, जस्तो कमेन्टको मात्रै कुरा छैन, जस्तै अहिले पनि रुम खोज्न जाँदाखेरि आज त के अरे हाम्रो 51 दिन भयो नि त, 51 दिनसम्म पनि यस्ता खालका घटनाहरू छन् जुन रुम फाइन्डर अफिस छ नि, त्यो रुम फाइन्डर अफिसले नै यो वानली के भन्छन्, flat for वानली क्षेत्रियान बाहुन
हो not for Brown, not for Madhesi community, not for Dalit, यसरी हालिरहेको हुन्छ।
हो ओ ओ हो यसरी बाइसनेस गरिरहेको छ होइन। त्यो विभेदलाई देख्नु भएको छैन। अनि त्यसमा पुरा यो सहरका मानिसहरू चाहिँ रमाउनुहुन्छ कि वा जायज गरेको छ भनेर। त्यहाँनिर विभेद भएको हो, यो चाहिँ कुनै कम्युनिटीलाई चाहिँ बहिष्करण गरेको हो भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ कसैले पनि भन्नुहुन्न कि हो। यही चेतनामाथि नै हामीले प्रश्न गरिरहेका छौँ नि त। अहिले पनि यो समयमा पनि जात सोधी सोधी घरबार लगाउने तपाईँको चेतना कुन जमानामा छ? तपाईँ अब मान्छे बन्ने कहिले? तपाईँको चेतनाले जात चिन्छ कि मान्छे चिन्ने भनेर चाहिँ हामीले यस्ता प्रश्नहरू गरिरहेका छौँ, जुन अहिले आधुनिक जमानाका मानिसहरूको चेतनामाथि नै हामीले एउटा प्रश्न उठाइरहेका छौँ। हो, त्यसो भएको भएर म अर्को उदाहरण पनि दिन्छु। जस्तै अहिले यो घरबहालमा हुने विभेद कस्तो खालको भइसक्यो भन्दाखेरि डिजिटलाइजेसन भइसक्यो। सहरमा दुई खालको विभेद छ, एउटा जात सोधेर, अर्को नसोधेर। जात सोधेर गर्ने विभेदको लागि त त्यो चाहिँ हामी आफूले महसुस गर्न सक्छौँ। अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि जात नसोधेर छ कि, जस्तै तपाईँ एउटा घरबेटी हुनुभयो होइन, म एउटा रुम खोज्न आएको मानिस भयो भने तपाईँले चाहिँ सबै कुरा ल कोठा दिन्छु भनेर ठिकठाक भयो, अनि एडभान्स बुझाउनुहोस् भनेर तपाईँले क्युआर दिनुभयो भने मैले क्युआर थ्रु नै पैसा पे गरेँ भनेपछि त्यहाँबाट चाहिँ मेरो थर खुल्ने भयो र एकछिनपछि तपाईँलाई लाग्दैन कि यो एउटा दलित समुदायको रहेछ, अब त्यहाँ बस्न दिनु हुँदैन भन्ने लाग्छ। त्यसपछि तपाईँले बहाना बनाउनुहुन्छ, मेरो आफन्त आउनुहुन्छ, मलाई चाहिँ आफैलाई रुम चाहियो भनेर त्यो पैसा फिर्ता गरिदिनुहुन्छ। भनेपछि यो अहिले स्मार्ट जुन खालको डिजिटलाइजेसन भएको कास्ट डिस्क्रिमिनेसन छ, यसको लागि चाहिँ कुनै पनि कानुनी प्रावधान छैन, जहाँ चाहिँ घरबेटीले एकपछि अर्को खालको यो विभेदको स्वरूप बदलेर दलित समुदायलाई यो सहरबाट चाहिँ विभेद गर्ने, बहिष्करण गर्ने, कोठा नै नदिने खालको जुन खालको अहिले विभेदको स्वरूप छ, यही विभेदको स्वरूपलाई चाहिँ एउटा दण्डित बनाउनको लागि होइन, यो राज्यले चाहिँ जातीय विभेदलाई चाहिँ एउटा निरुत्साहित गर्नको लागि अहिले हामी त्यही मागसहित हामी आइरहेका छौँ। यो विभेद, यो जुन डिजिटलाइजेसन भएको, स्मार्ट भइरहेको जुन जातीय विभेद छ, यो जातीय विभेद विरुद्धको कानुन निर्माण गर्नुपर्छ। अब चाहिँ यो देशलाई जसरी जात सोध्ने देश बनाइयो, अब चाहिँ जात सोध्न निषेध गर्नुपर्छ। जहाँ चाहिँ जात सोधेर एउटा खालको विभेद भइरहेको छ भने अर्को नसोधेर छ, यो आशयजन्य विभेद र जात सोधेर गर्ने जुन विभेद छ, यसकै विरुद्धमा चाहिँ एउटा कडा कानुन, एउटा कानुन निर्माण गर्नुपर्छ र यसको लागि ठोस पहल गर्नुपर्छ र यसको लागि व्यवहारिक कार्यान्वयन हुनुपर्छ भनेर तीनवटा पाटोलाई हामीले सँगसँगै लगिरहेका छौँ। त्यसो भएको भएर यो डिजिटलाइजेसन विभेद त झनै अझै एकदम यो यति धेरै सङ्कीर्ण सोचबाट उठिरहेको छ। एउटा पीडित मान्छेले बोलिरहेको आवाजलाई झन् अझै दबाउने खालको चाहिँ यस्तो खालको चाहिँ विभेद अझै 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 भयङ्कर भएर आइरहेको छ। अब यसले के हुन्छ त भन्दाखेरि यसले मानसिक टर्चर भन्दा पनि हामी जतिको मान्छेहरू यसलाई आँट गरेर यसलाई चिर्ने होइन, यसलाई चाहिँ कसरी हामीले चाहिँ इराडिकेट गर्ने त होइन, यो मान्छेहरूको कन्सेप्ट कहाँबाट आयो होइन, नयाँ नयाँ विभेद गर्ने स्वरूप चाहिँ कहाँबाट भइरहेको छ, यसको ज्ञान उत्पादन कहाँबाट भइरहेको छ त भन्दाखेरि यही समाज हो होइन, यही राज्य हो होइन, यो राज्यले नै निर्माण गरिरहेको छ। हाम्रो एक वर्ष अगाडिको कुरा पनि हो, त्यो सत्येन्द्र र नेहाको विवाह भयो नि, अन्तर्जातीय विवाह होइन, स्वयं तत्कालीन गृहमन्त्रीले नै होइन, उहाँहरूको उमेर पनि पुगेको छ, उहाँहरूले विवाह गर्नुभएको छ, तर त्यो कुरालाई चाहिँ स्वीकार्ने यही राज्य पनि त छैन नि त।
हो।
अब यो कस्तो भयो त भन्दाखेरि कानुन एकातिर बनाएको छ, अर्कोतिर चाहिँ यो समाजले विभेद गरिरहेको छ, त्यसको साँची को छ त भन्दाखेरि यही राज्य छ अनि टुलुटुलु हेरेर बसिरहेको छ। भनेपछि यही सरकार हो। हिजोको दिनमा चाहिँ हामी जातीय विभेद मान्दैनौँ, जातीय विभेद गर्दैनौँ, जातीय विभेद गर्नेलाई पनि दण्डित गर्छौँ भनेर अन्तर्राष्ट्रिय पक्ष राष्ट्र त भएको छ नि त, होइन?
हो।
अब सबै किसिमका विभेद उन्मूलन गर्ने भनेर अन्तर्राष्ट्रिय महासन्धि 1965 त छ नि त, त्यसकै पक्ष राष्ट्र चाहिँ हाम्रो नेपाल पनि हो, होइन? जहाँ चाहिँ के भन्छन् अन्तर्राष्ट्रिय के भन्छन् त्यो मानव अधिकार घोषणापत्र 1948ले त कम्तीमा पनि हामी सबैलाई चाहिँ जन्मकै आधारमा चाहिँ ऊ स्वतन्त्र हुन्छ, ऊ मानव भएर जन्मिन्छ, जन्मिसकेपछि पनि अरूले जे जे अधिकारहरू पाएका छन् त्यो समान रूपले पाउनुपर्छ भनेर त भनेको छ।
हो।
भन्दाखेरि हामीले कानुनको कुरा चाहिँ एकातिर गरिरहेका छौँ भने यो सामाजिक रूपमा जुन खालको यो विभेदले जडा गाडिरहेको छ त्यसलाई अन्त्य गर्न त्यो खालको मेन्टालिटी चाहिँ यो राज्यमा पुगेका मान्छेहरूको छैन। त्यसो भएको भएर अहिले पनि यो विभेद डिजिटलाइजेसन हुनु, स्मार्ट हुनु यो राज्यकै प्रमुख कारण हो।
जस्तो ठ्याक्क म पनि गोर्खामा चाहिँ दलित समुदायको बिचमा हुर्केँ कि, अनि मैले 8 कक्षा पढ्दाखेरि अहिले हजुर ठ्याक्कै कुरा गर्दै गर्दा मलाई एउटा सानो कविताको टुक्रा याद आयो क्या, मेरो कविताको टुक्रा।
हजुर हजुर
आमाले भन्नुहुन्थ्यो, कमला विकसँग खेल्न त खेल तर घरभित्र नल्या, भगवान रिसाउँछन्। कहिल्यै भगवान नदेखेको म र कहिल्यै भगवान नमान्ने मलाई भगवानको अनुहार देख्ने खुबै मन लाग्यो र मैले कमला विकलाई घरभित्र ल्याएँ। घरभित्र आएपछि कमला विकको अनुहार ढकमक्क बल्यो। मलाई लाग्यो भगवान खुसी भए। मैले 8-9 कक्षा पढ्दाखेरि लेखेको, किनकि मेरो धेरै दलित साथीहरू हुनुहुन्थ्यो। अनि हामीलाई चाहिँ घरमा चाहिँ कस्तो सिकाउनु भएको थियो भन्दा, अहिले पनि म घरमा भन्छु तपाईँहरूले हामीलाई यो गलत सिकाउनु भयो भनेर, सङ्गत चाहिँ गर तर उनीहरूको घरमा गएर नखाऊ भन्नुहुन्थ्यो, जुन कुरा मैले कहिले नि मानिनँ। र त्यो नमान्दाखेरि 2-3 रात म एकचोटि दलित साथीको घरमा गएर खाना खाएँ, अनि मलाई घर बाहिर सुताइदिनु भयो क्या, घरभित्र छिर्न नदिएर। अनि मलाई चाहिँ पहिलोपटक चाहिँ जातीय विभेद त्यतिखेर फिल भयो। अनि अर्को पनि एउटा घटना छ, माओवादीको आन्दोलन भएपछि अब घरमा चाहिँ बाटोको घर थियो, अनि चिया खाने मान्छेहरू अब बुढाबुढी हजुरबा हजुरआमा हुनुहुन्थ्यो, आइरहनुहुन्थ्यो।
हजुर
अनि एकजना अङ्कल चाहिँ अब दलित समुदायको चाहिँ जो पनि आयो भने चिया सिया खाएर आफ्नो ग्लास आफै माझ्ने चलन रहेछ। अब सानो बच्चा थिएँ नि त, म त थाहा थिएन। अनि एकजना अङ्कल चाहिँ माओवादी आन्दोलनमा आफै सहभागी भएर अलिकति प्रगतिशील विचारधारा राख्ने हुनुहुँदो रहेछ, आफ्नो गिलास नमाझ्ने हुनुहुँदो रहेछ। अनि एक दिन हजुरबुवाले चाहिँ, मेरो हजुरबुवाले के भन्नुभयो भन्दा, यो चाहिँ माओवादी भएपछि गिलास माझ्न छोडेको छ भन्नुभयो। अब मेरो बच्चाको दिमागले त मलाई यो के भनेको हो त थाहा भएन नि त, मलाई त माओवादी भनेको के हो थाहा थिएन, गिलास किन नमाजेको थाहा थिएन, मेरो नजरले त सबैलाई बराबर देख्थ्यो।
हजुर।
अनि त्यसपछि हुर्किँदै गइसकेपछि चाहिँ अनि मलाई बल्ल जातको कन्सेप्ट चाहिँ थाहा भयो। अनि तपाईँ आफूलाई चाहिँ पहिलोपटक दलित भएको महसुस कहिले भयो?
यो त मैले चाहिँ यो जातको विभेदको महसुस चाहिँ म जतिखेर अलि साथी सर्कलहरूमा खेल्ने भएँ, त्यो खेल्ने क्रममा चाहिँ जस्तो मेरो गैरदलित साथीहरूले बुवा भन्नुहुन्थ्यो आफ्नो बुवालाई, होइन, आफ्नो बाबालाई। अनि मैले चाहिँ मेरो बुवालाई बाबा भन्दाखेरि त ठुलो त्यो छिमेकीहरूले चाहिँ ठुलो नै एउटा झगडा नै गर्नुभयो कि, किन भन्दाखेरि तँ चाहिँ सानो जातको हो होइन, तिमीहरूले चाहिँ बा भन्ने हो, बुवा भन्ने होइन तिमीहरूको जातले, अनि हामीहरूले मात्रै हो त्यो बुवा भन्ने, अनि तँ चाहिँ एउटा दमाईको छोरी भएर बुवा भन्ने, हामीले भन्ने चाहिँ भाषा प्रयोग गर्ने भनेर त्यो सानो बच्चा के सानो बच्चा छँदा नै त्यो कुरा भनेर अनि मलाई त्यो बुवा भन्न नदिएको कुराबाट नै अनि मैले पछि त्यो घरमा आएर सोधेँ यो किन यो भन्न नदिएको हो भनेर भन्दाखेरि त्यसपछि बुवाले भन्नुभयो यो चाहिँ पहिल्यैदेखिबाट यो चल्दै आएको, उहाँहरूले यस्तै भन्नुहुन्छ, तर तिमीले चाहिँ बुवा नभन्ने भन्ने चाहिँ होइन, तिमीले भन तर यो समाजले चाहिँ यसरी भन्छ, पछि तिमी आफै बुझ्दै जान्छौ भनेर भन्नुभयो। पछि आएर थाहा भयो कि म अहिले सोध्छु कि त्यो एउटा बालमा या एउटा मस्तिष्कमा भनौँ न एउटा जातको बिउ के रोपिदिनको लागि चाहिँ अथवा त्यो जातको ज्ञान कसरी अपनाउने, कसरी स्वीकार्ने, कसरी अभ्यास गर्ने कुरा चाहिँ यही समाजले सिकाउँदो रहेछ नि त। भनेपछि अब एउटा हजुरको पनि आफ्नै खालको अनुभव भयो जहाँ चाहिँ यो जातको एउटा जातीय विभेदको स्रोत के भइरहेको छ त भन्दाखेरि यो जातीय विभेदको ज्ञानको स्रोत नै जात व्यवस्था बनिरहेको छ। त्यो प्र्याक्टिस जुन जातीय विभेद बनिरहेको छ भनेपछि त जे घर परिवारले सिकाउँछ, जे समाजले सिकाउँछ त्यही कुरा एउटा बच्चाले सिक्ने हो। त्यसो भएको भएर मैले पनि त्यही बाल मस्तिष्कमा नै यो जात भनेको के हो भन्ने कुरा चाहिँ त्यतिखेर नै जबरजस्त समाजले चाहिँ चिनाइदिएको थियो र मैले पनि बाल्य अवस्थामै यो जातीय विभेदलाई चिनेँ र त्यसकै अहिले चाहिँ सोच्दाखेरि एकदम नमिठो लाग्छ कि त्यो बाल अवस्थामै त्यो मस्तिष्कमा नै त्यो जातीय विभेदको नै बिउ रोपिदिने कि।
मलाई पनि त्यस्तै लाग्छ क्या। मलाई कहिलेकाहीँ सोचेर ल्याउँदाखेरि लाग्छ कि मैले मेरो जीवनमा चाहिँ जात धर्म भन्ने कुराहरू नै थाहा नपाएको भए मेरो जीवन कति सजिलो हुन्थ्यो होला जस्तो लाग्छ। अनि फेरि अर्को साइडबाट सोच्ने भने चाहिँ म यतिको अवेर भएर पनि ठिकै भयो कि म त बाई बर्थ प्रिभिलेज ब्राह्मण फ्यामिलीमा जन्मिएँ, मैले जति पनि मेरो दलित साथीहरूले विभेद भोग्नुभयो त्यो भोग्नु परेको छैन, तर म यति बुझ्न सक्ने भएँ कि मैले मेरो दलित साथीहरूलाई साथ दिएर मेरो साथीहरूको लागि चाहिँ बोल्न सक्ने एउटा त्यो अवेरनेस चाहिँ मलाई त्यो कुराले ल्याइदियो।
हजुर।
तर पनि मलाई सधैँ रिग्रेट हुन्छ। मैले पनि काठमाडौँ आइसकेपछि चाहिँ काम गर्दै गर्दा मेरो एकजना धनु विश्वकर्मा भन्ने जर्नलिस्ट साथीले चाहिँ मलाई थाहा थिएन काठमाडौँमा कोठाको समस्या, किनकि थाहा हुँदैन, थाहा थिएन मलाई, खै कसरी थाहा भएन। अब जनरली विभेदको कुरा गरिन्छ तर कोठाको समस्या कुरा एकदमै कम हुन्छ होइन। सँगै काम गर्दा चाहिँ मेरो साथी धनुले चाहिँ हामीलाई त कोठा पाउन समस्या छ, जात लुकाउनु पर्छ, अनि के अरे जात लुकाइसकेपछि पछि घरबेटीले थाहा पाएपछि हुने कन्सिक्वेन्सेसहरू पनि भन्यो क्या। अनि त्यसपछि चाहिँ मलाई फिल भयो कि हाम्रो समाजमा हामी कहाँ छौँ र विभेद चाहिँ कति जरा गाडेको छ भन्ने कुरा चाहिँ मलाई त्यहाँनिर फिल भयो। अनि त्यसपछि अब यसो सरसर्ती हेर्दै गर्दाखेरि अब कति समयमा विभिन्न समयमा दलित आन्दोलनहरू पनि भए, अहिले कति धेरै दलित आन्दोलन गरेरै आन्दोलनकर्ताहरू नै सत्तामा हुनुहुन्छ।
हजुर। हजुर।
हजुरलाई के लाग्छ, दलित आन्दोलन चाहिँ कमजोर भएको हो?
यस्तो पछिल्लो समयमा के भयो भन्दाखेरि यो दलित आन्दोलन कमजोर त आफै पनि होइन, तर अब केही व्यक्तिहरूले चाहिँ कमजोर बनाएको हो कि भन्ने चाहिँ महसुस चाहिँ आम मैले मात्रै होइन सबैले महसुस गर्नुभएको छ। तर यस्तो छ, पहिला पहिला चाहिँ उठ्ने दलित आन्दोलनहरू के थियो त भन्दाखेरि दलित समुदाय मात्रै केन्द्रित बनाइन्थ्यो। अहिलेको हामीले उठाएको आन्दोलन के छ त भन्दाखेरि मुद्दा केन्द्रित आन्दोलन बनाएर जानुपर्छ। किन भन्दाखेरि जातीय विभेद भनेको यो त सामाजिक मुद्दा हो, अझै भन्ने भने राष्ट्रिय मुद्दा हो, अझै भन्ने भने अन्तर्राष्ट्रिय मुद्दा हो। यो आम समुदायको मात्रै बन्न नसकेको हो हैन। हिजो अब दलितहरूले आफूलाई अन्याय भयो, मलाई अधिकार चाहिन्छ भनेर सडकमा आन्दोलन गरिरहँदाखेरि यस्तो खालको समाज बन्यो जहाँ चाहिँ दलित समुदायले बोलेका आवाजहरूलाई अझै फेरि दबाउनको लागि कसैलाई डलरवादी भनिन्थ्यो, कसैलाई समाज भाँड्ने भनिन्थ्यो, कसैलाई चाहिँ क्रिस्चियन भनेर यस्तो यस्तो खालको लान्छना लगाएर चाहिँ जो कथित उपल्लो जात भनिएका जसले विभेद गर्नुहुन्छ उहाँहरू चाहिँ सजिलैसम्म चाहिँ सँग चाहिँ उम्किने। तर त्यो आन्दोलनमा चाहिँ सरिक भएर मेरो पनि आन्दोलन हो, यो सामाजिक मुद्दा हो, मैले पनि यसमा आफ्नो दायित्व निभाउनुपर्छ भन्ने खालको कन्सेप्ट थिएन। तर अहिले हामीले के गरेका छौँ त भन्दाखेरि जातीय विभेद विरुद्ध त बोल्नुभयो, तर यो सहरिया जातीय विभेद छ नि, जातीय विभेदभित्र पनि जुन स्मार्ट जातीय विभेद डिजिटलाइजेसन भएको यो जुन कास्ट डिस्क्रिमिनेसन छ त्यसको एउटा सिक्वेन्सियली जुन खालको डिस्क्रिमिनेसनको नयाँ नयाँ स्वरूपहरू आइरहँदाखेरि सहरमा पसिसकेपछि दलितहरू जतिसुकै क्रान्तिकारी भने तापनि, अभियन्ता भने तापनि होइन, तर उहाँहरू कहाँनिर खुम्चिनु भयो भन्दाखेरि सहरिया विभेदलाई उजागर गर्न सक्नु भएन। त्यहाँनिर चाहिँ उहाँहरू चुक्नु भयो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि बन्दुकै उठाएर होइन यो सहर जस्तो यो व्यवस्था ल्याउनको लागि त दलित महिलाहरूको पनि ठुलो योगदान छ, दलित पुरुषहरूको पनि ठुलो योगदान छ। तर यो सहरमा पसिसकेपछि यो ठुला ठुला बिल्डिङहरूदेखि चाहिँ उहाँहरू डराउनु भएको हो कि अथवा उहाँहरूको व्यक्तिगत स्वार्थमा लाग्नु भएको हो कि भन्ने त एउटा प्रश्न छ। मलाई पनि त्यस्तो लाग्छ होइन, उहाँहरू किन यो चुक्नु भयो त, किन समयमा उठाउनु भएन त? किन भन्दाखेरि पछिल्लो समय त यत्रो यो जेनजी पुस्ताले एउटा मात्रै भ्रष्टाचारको मुद्दा उठायो होइन, यो पुरा देशव्यापी भयो, सबैको प्रिभिलेज वाइज भयो। तर यो अहिले पनि जातीय विभेद अन्डर प्रिभिलेज किन बनिरहेको छ हैन, अन्डर प्रिभिलेज भोइस किन बनाइएको छ हैन, यसबारेमा चाहिँ आम मानिसहरूले चाहिँ बोल्नुपर्ने खालको मुद्दा किन बन्न सकेन भनेर चाहिँ मलाई बारम्बार खट्किराख्ने कुरा यही थियो। त्यसो भएको भएर अहिले पनि मलाई के लाग्छ त भन्दाखेरि केही समयसम्म चाहिँ जातीय विभेद लड्ने जुन खालको आन्दोलनहरू पनि सडकमा भए त्यसप्रति चाहिँ गैर दलितहरूले चाहिँ सजिलै अनेक लान्छना लगाएर चाहिँ कमजोर बनाएका नै हुन् हैन। किनकि खगेन्द्र सुनारले त एक समयसम्म त ठुलो जमात यही काठमाडौँमा ओह्राल्नु भएको हो नि त, त्यसले एक खालको दलितहरूलाई स्वयं एउटा आँट दियो कि बोल्नुपर्छ, यो जातीय विभेद विरुद्ध चाहिँ हामी सहनु हुँदैन भन्ने त आम युवाहरूमा दियो।
हो।
तर उहाँहरू नै अहिले सत्तामा पुग्नु भएको छ, उहाँहरू मात्रै होइन नि त सत्तामा पुग्नु भएको। यही दलित आन्दोलनलाई चाहिँ उठाएर हैन, महिलाका आन्दोलनहरूलाई उठाएर, मधेसको मुद्दाहरूलाई उठाएर त प्रचण्ड पनि त त्यहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँमाथि कहिले पनि प्रश्न उठ्दैन कि। तर जब दलित समुदायहरूको एउटा सदनमा मात्रै पुग्नुहुन्छ, सदनमा पुगेर पनि यही सहरमा भोग्नुभएको जुन जातीय विभेद छ, आफूले पाउन नसकेको यो घरबहाल छ हैन, उहाँहरूले खुलेर बोल्न सक्ने अवस्था छैन भने अब त्यो सदनमा पुग्नुभयो भनेर चाहिँ यत्तिकै अरू चाहिँ पन्छिन मिल्दैन।
हो।
यो मुद्दामा के हो त भन्दाखेरि यो मानवताको सवाल हो, यो चाहिँ सामाजिक मुद्दाको सवालमा चाहिँ सबैभन्दा बोल्नुपर्ने को हो त भन्दाखेरि जुन समुदायबाट बढीभन्दा बढी विभेद भइरहेको छ हैन, जुन समुदायले चाहिँ बढीभन्दा बढी विभेद गरिरहेको छ त्यही समुदायका सांसद मन्त्रीहरू बोल्नुपर्छ, न कि एउटा खगेन्द्र सुनार मात्रै होइन, रिमा विश्वकर्मा मात्रै होइन। उहाँहरूले बोल्दा झन् के छ भन्दाखेरि समस्या सदनमा बोल्यो भने घरबेटीले सोधिने क्या हैन, साँच्चीकै यो दलित हो कि हैन, अनेक बहाना बनाउने यो खालको छ नि त। सहरसँग त यहाँका मन्त्री सांसदहरू डराउनु पर्ने अवस्था छ भनेपछि यस्तो खालको जात व्यवस्था यो त झाँगेर बसेको छ नि त सहरमा। भनेपछि यो मुद्दामा चाहिँ दलितहरूको कहीँ कतै स्वार्थ देखिँदैन। बरु विभिन्न आन्दोलनहरू जुन राजनीतिक आन्दोलनहरू भएका छन् त्यहाँमा चाहिँ दलितहरूले ठुलो योगदान गर्नुभएको छ, तर त्यो योगदान अनुसार चाहिँ अहिलेसम्म पनि दलितहरू एउटा जातीय विभेदबाट चाहिँ उन्मुक्ति पाउनु भएको छैन कि। झन् जसले चाहिँ यो दलित महिलाहरूका एउटा दलितहरूका मधेसीहरूका जसले आन्दोलनमा चाहिँ मुद्दाहरू ठुला ठुला बनाएर हिँड्नुभयो, उहाँहरू चाहिँ बरु एउटा व्यक्तिगत स्वार्थमा लाग्नुभयो जस्तो लाग्छ। जो चाहिँ कथित एउटा उपल्लो जातबाट हुनुहुन्छ उहाँहरूले नै यो मुद्दालाई चाहिँ व्यवस्था गरेकै कारणले गर्दाखेरि आज हामी सडकमा आउनु परेको हो। त्यसो भएको भएर अहिले मलाई चाहिँ यो दलित आन्दोलन कमजोर भन्नुभन्दा पनि अहिले एकदम जेन्युनली उठेको छ, किनकि यो त ठुलो प्रश्न उठ्यो नि त राज्यमाथि। यो सिंहदरबार वरिपरि नै यो जातीय विभेद रहिरहन्छ। आज पनि के भन्छन् एउटा मधेसमा दलित महिला बोक्सीकै नाममा कुटिन्छन्, आज पनि एउटा रोल्पामा चाहिँ खगेन्द्र विक एउटा 12 वर्षीय बच्चा चाहिँ घरभित्र पसेकै आधारमा चाहिँ कुटिन्छन् भने हाम्रो समाज के हो त, हाम्रो सहर के हो त, हामीले चाहेको विकास के हो, हामीले चाहेको परिवर्तन के हो त, कसरी विकास हुन सक्छ? जुन पीडितको मानिस चाहिँ अहिले पनि यो सहरमा कोठा पाउँदैन, अहिले पनि आफ्नो जातलाई चाहिँ ढुक्कका साथ भनेर यो सहरमा चाहिँ बस्न पाउने वातावरण छैन भने यो सहर कसको हो हैन? यो सहरले चाहिँ मान्छेलाई मान्छेको आँखाबाट किन हेर्न सकिरहेको छैन भन्ने हिसाबले हामीले उठाएका छौँ भने वास्तवमा भन्ने हो भने यो सहरदेखि सहर के भन्छन् समाजसम्म यो जातीय विभेद कसको कारणले रहिरहेको छ, यो त प्रमुख प्रश्न छ नि। किन रहिरहेको, किन राखिएको छ हैन? यसलाई त अन्त्य गर्न सक्छ नि राज्यले चाह्यो भने, किन राखिरहेको छ भन्ने चाहिँ आम समुदायले चाहिँ जसले न्यायको पक्षमा कुरा गर्नुहुन्छ, जसले सामाजिक न्यायको पक्षमा कुरा गर्नुहुन्छ, यो त आम मानिसले उठाउनु पर्ने विषय हो कि। त्यसैले यो जातीय विभेद पालेर संरक्षण गरेर यसको साँची बनेर राज्य चाहिँ कतै अर्को षड्यन्त्र त गर्दै छैन, जहाँ चाहिँ दुई समुदाय बिचमा चाहिँ एउटा द्वन्द्वको सिर्जना गर्नेतिर त लागिरहेको छैन भन्ने चाहिँ आम मानिसले बुझ्नुपर्छ जस्तो लाग्छ। त्यसो भएको भएर दलित मुद्दा होइन कि यो सामाजिक मुद्दा अब बलियो बनाएर जानुपर्छ र सबैको मुद्दा बनाइनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले दलित सांसदहरूले मात्रै होइन, गैर दलित सांसदले पनि बोल्नुपर्छ र यो सामाजिक मुद्दा हो भन्नुभयो।
अभियसली हो।
तर यहाँ सरसर्ती हेर्दाखेरि के छ भन्दा गैर दलितहरूको धारणा के छ भन्दा मैले त मेरो दलित साथीहरूलाई घरमै ल्याएर खाना पनि खान्छु, उहाँहरूको पनि कोठामा जाने गरेको छु, म त त्यस्तो मान्दिनँ केही भन्नुहुन्छ क्या।
हजुर।
एकदमै सतही विश्लेषण, सतही टिप्पणी गर्नुहुन्छ, तर डिपमा के छ, समुदायले भोगिरहेको समस्या के छ। अब हामी कुरा गर्ने हो भने नवराज विश्वकर्मादेखि अङ्गिरा पासीदेखि कति धेरै घटनाहरू छ नि त हाम्रो आँखा अगाडि। हरेक पटक नवराज विश्वकर्माको आमाहरूलाई मुद्दा लड्नलाई काठमाडौँ आउँदाखेरि कस्तो महसुस हुन्छ होला जस्तो लाग्छ।
हो।
अनि अब हरेक पटक हामीले यी सबै नवराज विश्वकर्मा, अङ्गिरा पासी सबैको कुराहरू उठाइरहँदाखेरि चाहिँ पटक पटक चाहिँ एकदमै धेरै एउटा पर्टिकुलर समुदायको चाहिँ के हुन्छ भन्दा अधिकारै धेरै भयो, कति दिने त यिनीहरूलाई यो भन्दा भन्ने सम्मको कुरा हुन्छ।
हजुर।
हामीले त घरमा पस्न पनि दिएको छ, उनीहरूको घरमा पनि गएर खाएको छ, हामीले त यस्तो मान्दैनौँ भन्ने मात्रै छ।
हजुर।
तर ग्राउन्ड लेभलमा यतिसम्मको समस्या छ कि अब एकदमै धेरै साथीहरू त बोल्न पनि नसक्ने अवस्थामा तपाईँहरू केही सीमित साथीहरूले बोलिरहनु भएको छ, तर लाञ्छना सामाजिक लाञ्छना एकदमै धेरै छ। जस्तो रूपाजीलाई जति लाञ्छना लगाइयो त्योबाट नै थाहा हुन्छ।
हो। हजुर।
नवराज विकको घटनापछि एकजना नवराज विकको त साथीहरूसहित उसको मृत्यु भयो, त्यसपछि त्यो घटनाले एउटा लाइमलाइट पायो।
हजुर।
तर अहिले पनि त्यो अन्तर्जातीय विवाह गरेर मारिने दलित समुदायहरू एकदमै धेरै हुनुहुन्छ।
हजुर।
रेप भएपछि घटना दर्ता हुँदैन दलित भएकै कारण, धेरै समस्याहरू छन् त। सो तपाईँले कोही कोही गैर दलित साथीले चाहिँ मैले घरमा पनि आउन दिएको छु, म उहाँको घर पनि जान्छु भन्ने साथीहरूलाई तपाईँको के छ सुझाव?
हजुर। यो त एउटा भरम मात्रै हो होइन, यो चाहिँ एउटा व्यक्तिसँग मात्रै कुरा होइन। जस्तो गैर दलित साथीहरूले चिया खायौँ सँगै दलित साथीहरूसँग पिकनिक गयौँ भन्ने कुराले कुनै पनि अर्थ राख्दैन। हामी त यो सिङ्गो समाजमा भएको जात व्यवस्था, त्यहाँभित्र पनि जातीय विभेदको कुरा गरिरहेका छौँ होइन। अब त्यस्तो उदाहरण दिने हो भने अहिले पनि जस्तो एक वर्ष अगाडिकै कुरा गर्ने हो भने सिराको औरहीमा महायज्ञ लगाउने भनेर एउटा दीपक महतको घर नै उठीबास लगायो र त्यो घर उठाइसकेपछि त्यो घर बनाएको 2 फिट तलसम्म माटो खनेर जहाँ चाहिँ दलित बसेको, अछुत बसेको शुद्ध बनाउनु पर्यो भनेर 2 फिट तल पनि जात खोज्ने हाम्रो धर्म, हाम्रो समाज, अझ त्यही राज्यका मान्छेहरू पनि संलग्न भएर हामी सबैले न्युज त पढ्या हो नि त होइन। अहिले पनि अजित मिजारको लास चाहिँ टिचिङ हस्पिटलमा छ, त्यो पनि अन्तर्जातीय प्रेम विवाहकै कारणले हो।
हो।
अब नवराज विश्वकर्मा चाहिँ भेरीमा बगाए, त्यो पनि अन्तर्जातीय विवाहकै कारणले हो भनेपछि अङ्गिरा पासीको कुरा, यो त ज्वलन्त उदाहरणहरू त हाम्रै वरिपरि छन् भने दलितहरूसँग सँगै बसेर खाएँ, सँगै चिया पिएँ भन्ने कुराले कुनै पनि अर्थ रहँदैन।
छ।
तर हामीले भन्न खोजेको कुरा के हो त भनेपछि यो समाजमा अहिले पनि जातीय विभेद यसरी लुकाइनु हुँदैन। यसलाई आम समुदायले चाहिँ यसलाई अब गम्भीर रूपले उठाउनुपर्छ र राज्य स्वयं पनि यो जिम्मेवार बन्नुपर्छ। अब यो समाजमा हामी सबै नेपाली हो, हामी सबै मानव हो, हामी समुदाय समुदाय बिचमा चाहिँ एक खालको मानवीयता कायम हुनुपर्छ, एउटा सामाजिकरण कायम हुनुपर्छ भन्ने कुरालाई चाहिँ प्रमुख लिनुपर्छ। कुनै व्यक्तिले कसैसँग, कुनै दलितसँग आएर चिया खाइदिँदा बित्तिकै यो समाधान हुने कुरा नै भयो, यो त एकदम आशयको कुरा भयो।
जस्तो दिपाजी, अहिले तपाईँ र म यहाँ सँगै बसेर गफ गरिरहेछौँ। म एउटा ब्राह्मण परिवारमा हुर्किएको मान्छे र तपाईँ एउटा दलित परिवारमा हुर्केको मान्छे। तपाईँका पनि धेरै सपनाहरू थिए, मेरा पनि सपनाहरू छन्, तर तपाईँको सपनामा समाज चाहिँ एउटा अवरोध बनेर आइदियो।
हजुर।
मैले जुन अवरोधहरू सामना गर्नु परेन, म तपाईँलाई बुझ्छु भनेर भन्छु, बुझ्ने कोसिस पनि गर्छु, तर जति तपाईँले भोग्नु भएको छ त्यो मैले भोग्नु परेको छैन।
हजुर। हजुर।
सो कहिलेकाहीँ लाग्दैन के अरे यो म दलित भएकै कारणले चाहिँ मेरो सपनाहरूलाई चाहिँ रोकावट भयो भन्ने कुरा लाग्छ?
अब यो त एकदम गम्भीर प्रश्न सोध्नुभयो होइन, जहाँ चाहिँ मैले आफ्नो करियर छोडेर नै यही जातीय विभेद विरुद्ध लड्दै आएको छु नि त। जस्तो म त एउटा अफिसर बन्छु भनेर चाहिँ गाउँदेखि सोचेर आएको हो होइन, म बन्न पाएँ त? म के बन्ने अथवा म जस्तै दलित समुदायका मानिसहरूले फ्युचर कस्तो बनाउने भन्ने कुरा त यो समाजको हातमा छ। जस्तै म अफिसर बन्ने समयमा अहिले पनि म यहाँ अन्तर्वार्ता दिइरहेको छु, यो समयमा त मैले आफ्नो करियर बनाउने समय हो नि त, बनाइसकेको सक्नुपर्ने समय हो। किन भन्दाखेरि मेरो साथीहरू त कोही सरकारी जबमा हुन्छ, कोही राम्रो राम्रो एउटा युनिभर्सिटीहरूमा चाहिँ पढ्न बाहिर गइसक्नु भएको छ भनेपछि त म कहाँ छु त भन्दाखेरि सडकमा छु। भनेपछि मलाई कस्तो लाग्छ भन्दाखेरि अब जसरी एउटा सपनाको अछुत भइयो, हैन? जसरी चाहिँ मैले आफ्ना लोकसेवाका किताबहरू, आफ्नो क्लासका किताबहरू बोक्ने झोलामा जातीय विभेद विरुद्धको मुद्दा लड्नु पर्यो। मलाई लाग्छ तपाईँ एउटा ब्राह्मण कम्युनिटीको व्यक्ति भएकै कारणले कति प्रिभिलेज पाउनु भएको छ र अहिले तपाईँले जे जे सोचिराख्नु भएको छ त्यो बन्न पाउनुहुन्छ। तपाईँ त्यो प्रिभिलेज छ तपाईँसँग, तर हामीसँग छैन। हामी के भन्ने, हाम्रो भविष्य हैन, हामी कति पर जाने, कति पर चाहिँ हामी हिँड्ने, सबै कुरा चाहिँ यो समाजले चाहिँ हामीलाई बाँधेर राखेको छ। यदि हामीलाई चाहिँ तिमी अगाडि बढ भनेपछि बढ्न सक्ने र तिमी नसर भनेपछि चाहिँ नसक्ने अवस्थामा चाहिँ हामीलाई बाँधिएको छ। त्यसो भएको भएर त आज मैले आफ्नो करियर छोडेर अहिले माईतीघर मण्डलामा जुन मैले विगत 7-8 वर्षदेखि जुन सङ्घर्ष गर्दै आएँ र त्यो भोइसलाई पनि निकाल्नको लागि यति लामो समय लाग्यो, जहाँ चाहिँ आज चाहिँ सडकमा आएर बोल्नु परेको छ भनेपछि त सडकमा आउनु परेको को भन्दाखेरि त्यही पीडितको समुदाय आउनु परेको छ नि। भनेपछि अब तपाईँ एउटा कथित उपल्लो जातको भएर सोचिरहँदाखेरि, बोलिरहँदाखेरि र म एउटा पीडितको भएर बोल्दाखेरि अथवा यो सङ्घर्ष गर्दाखेरि धेरै आकाश पातालको फरक छ।
सो अहिले हामीले भने जस्तै संरचनागत लाभांश जुन म छु, मैले मेरो प्रिभिलेज संरचनागत लाभांशमा बाँचिरहेको म र म जस्ता समुदायका साथीहरू र जातीय विभेद भोगिरहेका नयाँ युवा पुस्तालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब यो जातीय विभेद भोग्ने मात्रै होइन, यसको विरुद्ध बोल्नुपर्छ होइन। यो त दलित समुदाय स्वयंको कारणले यो जातीय विभेद चाहिँ हामीले भोगिरहेका छैनौँ होइन। यसमा फेरि यो भोग्नेहरू मात्रै बोल्ने होइन, जसले यो समाजमा जातीय विभेद गरिराख्नु भएको छ उहाँहरू बोल्नु पर्यो। किन भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अहिले पनि दलित समुदायहरू आर्थिक, राजनैतिक, सामाजिक रूपमा एउटा पीडितमा हुनुहोला, तर मानवीय चेतको स्तरमा साँच्चै कथित उपल्लो जात र दलित समुदायसँग एउटा कम्पेयर गर्ने हो भने दलित समुदायहरू धेरै माथि हुनुहुन्छ, जसले कसैलाई पनि विभेद गर्नुहुन्न, कसैलाई पनि एउटा बहिष्करण गर्नुहुन्न होइन, कसैलाई पनि त्यस्तो खालको जातको आधारमा हिंसा गर्नु नै भएको छैन भने यो समाजमा वास्तविक मान्छे भनेको दलित समुदाय हो।
हो।
त्यो मानवता कोसँग छ भनेपछि दलित समुदायसँग छ। दलित समुदायको मानवीय चेतलाई हेर्ने हो भने अझै कथित गैर दलित दलितसम्मको त्यो चेतनामा आउन अझै दशौँको वर्ष जस्तो लाग्छ। यद्यपि उहाँहरू शैक्षिक आर्थिक रूपमा चाहिँ उहाँहरूको शासन सत्ता समाज सबै उहाँहरूको छ, तर पनि त्यो भइरहँदाखेरि त्यो मानवीय चेतमा चाहिँ उहाँहरू आउनु भएको छैन कि। त्यसो भएको भएर हिजो यो समाजमा जो नाङ्गै हिँड्नुहुन्थ्यो होइन, ती नाङ्गै हिँड्ने मान्छेहरूलाई चाहिँ आफ्नो सिपले होइन एउटा इज्जत ढाकिदिनु भयो भने आज हामी के गरिरहेका छौँ भने त्यही समुदायका युवाहरू आएर तपाईँको चेतना नाङ्गिएको छ, तपाईँहरूको चेतनाले चाहिँ अन्तर्राष्ट्रिय एउटा लेभलको चाहिँ राष्ट्रिय बेइज्जती गरिरहेको छ। अब तपाईँहरूले चाहिँ आफ्नो चेतनालाई चाहिँ इज्जत साथ राख्नुपर्छ, तपाईँहरू पनि मानवीय एउटा चेतनामा आउनु पर्यो, तपाईँहरूको चेतना पनि हाम्रो जतिको पनि आउनुपर्छ भनेर चाहिँ यसरी हामीले चाहिँ एउटा चेतना स्तरकै रूपमा चाहिँ प्रश्न गरेर हैन कसरी हामीले बुझाउन सक्छौँ त यो आम पब्लिकलाई भनेर चाहिँ हामी यसरी यो सडकमा आउनुको पनि एउटा सरकारसँग त एउटा लडाइँ छँदैछ। अर्को कुरा चाहिँ आम पब्लिकलाई पनि हामीले एउटा जातीय विभेद के हो हैन, कसको कारणले रहिरहेको छ अनि यसको बारेमा बोल्नुपर्ने को हो हैन, किन यो हामीहरू सभ्य बन्न सकेनौँ, हामी पढले गरेका भनेका छौँ हैन, तर हामी किन शिक्षित बनेनौँ त हैन, हाम्रो नेपाली समाज त हामीले नै बनाउनु पर्ने होला नि त हैन, कुनै विदेशी आएर गराइदिँदैन भनेपछि जो हिजोदेखि यो समाजलाई ठुलो योगदान गरिरहेको छ हैन, चाहे त्यो राजनीतिक रूपमा होस् चाहे त्यो सामाजिक रूपमा होस्, आफ्नो ज्ञान कला सिपले अनि त्यो समुदायलाई चाहिँ पछि पार्न मिल्छ त? मिल्दैन नि। अहिले त त्यही समुदायलाई चाहिँ यो राज्यले प्रमोट गरिदिएको भए त्यही क्षमताले चाहिँ यो राष्ट्रलाई चिनाउँथ्यो नि त। यहाँ त राज्यले के गरिदियो भन्दाखेरि विभेदकारीहरूलाई नै बढी प्रोत्साहन गर्ने, त्यसले गर्दाखेरि अहिले देश पनि गरिब हुनुको कारण त्यही हो। यदि दलित समुदायको सिप कलालाई चाहिँ प्रमोट यो राज्यले गर्न सकेको भए यो राज्य त धेरै माथि उठिसक्थ्यो नि त। यहाँ त के भयो त भन्दाखेरि ज्ञानको स्रोत चाहिँ जातीय विभेद बनाइयो, जहाँ चाहिँ एउटा विज्ञान र प्रविधिको ज्ञानको स्रोत बनाइनु पर्ने हो नि, अनि त्यो क्षमता त अलरेडी दलित समुदायसँग थियो। भनेपछि जो मान्छेले यो देशलाई गरिब बनाउँछ, जुन चेतना चाहिँ यो राज्यलाई चाहिँ पछि पार्छ, जुन चेतना चाहिँ यो समाजमा कामै लाग्ने छैन भनेपछि त्यो ज्ञानको स्रोत हामीलाई त काम छैन नि त।
छैन।
त्यसो भएको भएर यो राज्यले नै यस्तो खालको ज्ञानको निर्माण गरिदियो जहाँ एउटा ह्युमन रिसोर्सेसहरू विभेद गर्ने बाहेक अरू केही पनि भएनन्, जसले चाहिँ आफ्नो ज्ञानको स्रोतलाई चाहिँ एउटा आधुनिकीकरण गर्न सक्ने क्षमता थियो, त्यो समुदायलाई सधैँ पिँधमा राखेको कारण आज देश चाहिँ गरिब हुन पुगेको छ। दलितलाई पछि पार्नु मात्रै होइन, यो देश स्वयं नै गरिब हुनु हो। त्यसो भएको भएर आम पब्लिकमा पनि एक खालको हामी जतिको पढले गरेको मान्छेले यसलाई सकारात्मक ढङ्गले चाहिँ यो जातीय विभेद गर्नु हुँदैन भनेर प्रत्येक व्यक्तिले चाहिँ घरमा सम्झाउने हो, त्यो खालको कम्युनिकेसन गर्ने हो भने त इम्पोसिबल भन्ने कुरा नै छैन। एउटै प्रधानमन्त्रीले चाहनुभयो भने ड्रेसको त त्यत्रो हल्लाखल्ला भयो भने जातीय विभेद गर्नु हुँदैन भन्ने खालको म्यासेज उहाँले दिन सक्नुभयो भने मलाई लाग्छ यो घर घरमा जसरी शौचालयहरू पुगे होइन, यो देश त दिशामुक्त राष्ट्र भयो नि त, त्यसै गरेर यो जातीय विभेद हट्न सक्छ।
हो।
उहाँले अनि एउटा चाहिँ प्रधानमन्त्रीले चाहनुभयो भने।
अस्ति उहाँले डिडिसीको चिज खानुभयो, अहिले डिडिसीको एकदमै सबैतिर चाहिँ चर्चा प्लस आपूर्ति पनि आपूर्ति भन्न आयो, त्यो ऊ पनि बढिरहेको छ, माग बढिरहेको छ।
चर्चा चलिरहेछ, माग हो, माग बढिरहेको छ।
जस्तो आज हामी 51औँ दिनमा छौँ सत्याग्रहको, अब हामी लगभग अन्तिममा पनि छौँ कन्भर्सेसनको।
हजुर हजुर
तपाईँका मागहरू मलाई त थाहा छ, तपाईँले आम जनताले जसले हेर्दै हुनुहुन्छ यो तपाईँका मागहरू सामान्य रूपमा बताइदिनु, अनि सरकारले चाहिँ के गरिदियो भने सजिलो हुन्छ।
हजुर। अब यसमा विशेष गरेर त हाम्रो राज्यसँगैकै कुरा हो होइन। अहिले पनि यो जात मरिसकेको देशमा जात सोध्ने बनाइराखेको छ नि त यो राज्यले। जस्तै मानौ यदि जात सोध्ने देशै बनाउने हो भने मुलुकी ऐन 1910तिर जानु पर्यो कि राज्य नै। किन भन्दाखेरि तपाईँ अहिले यहाँ जर्नलिस्ट हुनुहुन्छ, हिजो त जातकै पेसाकै आधारमा जातको निर्माण गरिएको हो नि होइन।
हो
अनि अहिले तपाईँको जात के हुनसक्छ त?
हो,
हिजोको कुरालाई गर्ने हो भने तपाईँको जात के हुनसक्छ? तपाईँ आफ्नै पेसागत रूपमा हिजोको जात छ त?
छैन छैन।
छैन नि त होइन। धेरै अगाडि बढिसक्यो नि त होइन। भनेपछि अब यो देशमा जातको मृत्यु भइसकेको छ होइन, जहाँ चाहिँ विवाह भोजन होइन पेसाको आधारमा चाहिँ जात व्यवस्थाको निर्माण गरे हो नि त। भनेपछि आज आएर त्यो जात सोध्ने समाज देश सहर किन बनाइएको छ? त्यसको अन्त्य गर्न यो राज्य लाग्नु पर्दैन। अनि यहाँ प्रश्न चाहिँ जात, तिम्रो जात के हो भनेर किन सोधिरहेको छ? हो, त्यसो भएको भएर हाम्रो प्रमुख माग के हो त भन्दाखेरि यो जात सोधेर जुन खालको विभेद भइरहेको छ, अब जात सोध्न निषेध गर्नुपर्छ, पहिलो माग होइन। जुन घरबेटीले जात सोधेर घरबार लगाउनुहुन्छ, अब यस्तो खालको कानुनी व्यवस्था आउनु पर्यो। जुन घरबेटीले घरबार लगाउनुभन्दा पहिला सरकारबाट नै एउटा अनुमति ल्याएर अथवा स्थानीय तहबाट अनुमति ल्याएर जहाँनिर कुकुरदेखि सावधान भनेर लेख्नु भएको हुन्छ घरको गेटमा, हामीलाई कुकुरसँग डर होइन, घरबेटीले जात सोध्छ कि भन्ने डर छ होइन। त्यसो भएको भएर विभेद रहित घरबाल भनेर अब त्यो स्टिकर टाँस्नु पर्यो, जहाँ चाहिँ दलितहरूले ढुक्कका साथ यो घरमा विभेद हुँदैन भन्ने त्यो कन्फिडेन्स आओस् र आफ्नो थर खुलेर भन्न पाओस्। यदि कुनै पनि घरबेटीले चाहिँ त्यस्तो खालको विभेद गर्नुहुन्छ भने उहाँहरूको घरबार लगाउनु निषेध गर्नु पर्यो। किन भन्दाखेरि उहाँको व्यक्तिगत सम्पत्ति हो, व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्नुहोस् होइन। उहाँहरूले गर्नुहुन्छ भने ठिक छ त, त्यो जातीय विभेदलाई चाहिँ भित्रै पुजेर राख्नुहुन्छ ठिक छ, तर व्यक्तिको सम्पत्ति चाहिँ एउटा सार्वजनिक रूपमा व्यवसायीकरण गर्नुहुन्छ भने उहाँहरूले यो जातलाई दिने यो जातलाई नदिने भनेर कुनै पनि व्यक्तिले भन्न नपाउने गरेर चाहिँ कानुनी आधार चाहिँ निर्माण गर्नुपर्छ होइन। यदि त्यस्तो विभेद गरिहाल्नुभयो भने पनि त्यस्तो खालको कानुनी व्यवस्था हुनु पर्यो, स्पष्ट कानुन हुनु पर्यो। हामीले तिनवटा कुरा भनेका छौँ। अहिले यो देशभर भइरहेको जुन जात सोधेर विभेद छ त्यसको निषेध हुनु पर्यो। अर्को चाहिँ घरबहाल दिँदाखेरि घरबेटीले चाहिँ विभेद रहित घरबहाल भनेर स्टिकर घरको गेटमा टाँस्नु पर्यो। अनि यी कानुनहरू ती लगायत चाहिँ अरू पनि छन् हाम्रो मागहरू, प्रमुख माग भनेका यिनीहरू हुन्।
यही नै हो।
त्यस कारणले गर्दाखेरि अब चाहिँ यी कानुनी प्रावधान मात्रै आएर हुँदैन। हामीले त 2068 को कानुन त देखाएको छौँ होइन। त्यसो भएको भएर यो व्यवहारिक कार्यान्वयन हुनु पर्यो। तिनवटा कुरा, स्पष्ट कानुन हुनु पर्यो, ठोस पहल हुनु पर्यो र व्यवहारिक कार्यान्वयन भए मात्रै यो नेपाली समाजमा चाहिँ जातीय विभेद हट्छ। र एउटै कुरा पनि प्रधानमन्त्रीले प्रत्येकको मोबाइलको रिङटोनमा होइन विभेद विरुद्धको 15 सेकेन्डको भोइस उहाँले चाहिँ बोलिदिनु भयो भने त्यसै परिवर्तन।
बोलिदिनु।
त्यो 6 महिनासम्म बजायो भने हुँदैन।
हुन्छ नि।
अहिले तपाईँहरूको यो आन्दोलन, यो सत्याग्रह चल्दै गर्दा चाहिँ सरकार पक्षबाट कस्तो प्रतिक्रिया आइरहेछ?
सरकार पक्षबाट कस्तो आएको छ भन्दाखेरि यो त एकदम गम्भीर मानवताको सवाल हो होइन। यो त राज्यले निर्माण गरेको हो। जसरी हिजो जात व्यवस्थाको निर्माण गर्यो त्यसरी अन्त्य गर्नको लागि जसरी यी मागहरू सम्बोधन गर्नको लागि तयार हुनुपर्थ्यो, तर त्यो भइरहेको छैन। अनौपचारिक रूपमा कुरा आउँछन् होइन, बसौँ छलफल भन्ने कुरा आइरहेको छ, तर कहिले बस्ने भन्ने कुरा चाहिँ त्यो निचोडमा आएको छैन र कुन स्तरीय वार्ता गर्ने भन्ने कुरा पनि नेपाल सरकारले आह्वान गरेको छैन। अब त्यसलाई चाहिँ औपचारिक भन्दा पनि अनौपचारिक रूपमा अब हामीले गम्भीर रूपमा लगेका छौँ तपाईँहरूको मागलाई अथवा तपाईँहरूको अहिले बसेको सत्याग्रहलाई भन्ने कुरा आएको छ, तर कहिले समाधान गर्ने, सरकार चाहिँ कहिले चाहिँ हामीसँग वार्तामा बस्ने भन्ने कुरा चाहिँ यसको टुङ्गो लागेको छैन।
खगेन्द्र सुनारजी आफै पनि दलितलाई खै भनेर अहिले सत्तामा हुनुहुन्छ, उहाँ आउनु पनि भएको थियो जस्तो लाग्छ एकचोटि।
उहाँ ठ्याक्कै त्यो हाम्रो सत्याग्रहमा भनेर आउनु भएको होइन। त्यहाँ चाहिँ एउटा श्रीकृष्णको जुन घटना थियो त्यो घटनासँग नै सम्बन्धित भएर त्यो परिवारलाई भेट्न आउनु भएको थियो र त्यतिखेर नै म त्यहाँ नजिकै भएको भएर त्यहाँ आउनु भएको हो।
हजुर, ए हजुर, उहाँले कस्तो प्रतिक्रिया दिनु?
उहाँले सदनमा उठाउँछु भनेर भन्नुभएको थियो र प्रधानमन्त्रीसँग भेट गराउँछु भन्नुभएको थियो, तर त्यो सदनमा पनि उठेन, प्रधानमन्त्रीसँग भेट गराउने पनि कहीँ कतै पहल भएर त्यो चाहिँ जानकारी मैले पाएको छैन।
अब आज 51औं दिन भइसक्यो, अझै तपाईँहरू सरकारले जबसम्म सम्बोधन गर्दैन तबसम्म यो सत्याग्रह कन्टिन्यू नै गर्नुहुने हो?
एकदमै त्यो त नेपाल सरकारले जबसम्म यसलाई गम्भीर रूपमा हैन हाम्रो मागहरू सम्बोधन गर्दैन तबसम्म त हामी धरनामै रहन्छौँ। अहिले त यो हाम्रो धरना के भएको छ भनेपछि माईतीघर मण्डलामा मात्रै सीमित छैन। अहिले त दाङमा उठिरहेको छ, अहिले जुम्लामा उठिरहेको छ, नेपालगञ्जमा उठिरहेको छ, नवलपरासीमा पनि उठेको छ र आजदेखि कैलालीबाट पनि धरना सुरुवात हुन्छ र यसले चाहिँ देशव्यापी रूपमा लिन्छ। यति मात्रै हो कि नेपाल सरकारले हाम्रा मागहरू छिटोभन्दा छिटो सुनोस्। यो चाहिँ एकदम गम्भीर अन्तर्राष्ट्रिय मुद्दा हो, यसमा चाहिँ हामीलाई कहीँ कतै व्यवस्था नगरोस् भन्ने चाहिँ हाम्रो माग हो। अब सरकारले मलाई लाग्छ परिवर्तनको कुरा गरिरहेको छ, छिटै सुन्छ होला, त्यसो भएको भएर यसलाई पोजिटिभली लगाउँ। तर जबसम्म चाहिँ अब एउटा सरकारले सुन्दैन तबसम्म त हामी धरना बस्छ, यो छोड्ने कुरा नै भएन, बरु देशव्यापी अझै उग्र रूपमा चाहिँ यो आउन सक्छ।
अब मेरो अन्तिम प्रश्न, कोठा भाडामा दिनु अघि तपाईँको जात जति पनि तपाईँहरूलाई मात्रै लाइक सरी सबैजनालाई सोधिन्छ।
हजुर
म आफैले पनि एकचोटि कोठा भाडा गर्न जाँदाखेरि चाहिँ उहाँहरूले तपाईँहरूको थर के हो भनेर सोध्नु भएको थियो, अनि तपाईँहरूलाई फरक पर्छ भनेर सोधेको थिएँ मैले।
हजुर
उहाँहरूले हामी चाहिँ सकेसम्म ब्राह्मण नै राखौँ भन्नुभयो, त्यसो भए हुन्छ हजुरहरू आफै बस्नु होला भनेर हामी निस्केको थियौँ।
हजुर।
सो काठमाडौँदेखि हरेक सहरमा चाहिँ कोठा भाडामा दिने बेलामा चाहिँ जात सोध्ने घरबेटीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा मलाई लाग्छ आज 51औं दिनसम्म यदि सहरको घरबेटीहरू सभ्य शिक्षित होइन अलिकता मानवीय चेत भइदिएको भए उहाँहरू लगभग लगभग त्यो माईतीघर मण्डलामा पुगेर यदि उहाँहरूको चेतना थियो भने उहाँहरू आउनुहुन्थ्यो, समर्थन जनाउनुहुन्थ्यो, ऐक्यबद्धता जनाउनुहुन्थ्यो। तर भइदियो के भन्दाखेरि एउटा तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। एउटा विद्यार्थीले 2 वर्षमा 40वटा रुम फेर्नु पर्यो होइन, 2 वर्षमा त 24वटा महिना हुन्छ नि, 40वटा रुम फेर्दाखेरि त्यो विद्यार्थीको मस्तिष्क कस्तो भएको होला भनेपछि हो यो कसको कारणले भयो त भन्दाखेरि घरबेटीकै कारणले भयो होइन। घरबेटीको मानसिकतामा यस्तो खालको जातीय विभेदले गर्दाखेरि एउटा सिङ्गो समुदाय एउटा सहरबाट बहिष्करण हुनुपर्छ भने यो घरबेटी जुन चाहिँ राजधानी वरिपरि हुनुहुन्छ होइन, यो देशकै यो सहरमा बसोबास गर्ने घरबेटीले चाहिँ अलिकता मानवीय चेतबाट सोचिदिनुहोस्। यो दुईटा समुदाय बिचमा द्वन्द्व ल्याउने होइन, एउटा विभाजित गर्ने काम राज्यले गरेको हो होइन। तपाईँहरू पनि अहिले यो आधुनिक जमानामा हुनुहुन्छ, यो जातीय विभेद पालेर नबस्नुहोस् होइन। दलित पनि मान्छे हुन् भनेर दलितलाई पनि मान्छेको आँखाबाट हेर्नुहोस् र समान व्यवहार गर्नुहोस्। कम्तीमा पनि नेपालको संविधानको धारा 16ले भनेको छ सबै व्यक्तिलाई चाहिँ सम्मानपूर्वक यो समाजमा बाँच्न पाउने अधिकार छ, त्यो अधिकारको हनन नगरिदिनुहोस् न। तपाईँहरूको कतिपयको बुझाइ कस्तो छ भन्दाखेरि घरबेटीको बुझाइ पनि अलिकता कमजोर छ जस्तो लाग्छ होइन। आफ्नो सम्पत्ति आफ्नो निर्णय, कसलाई दिने कसलाई नदिने त्यो त हामीले गर्न मिल्छ नि भन्ने खालको त्यो सङ्कीर्ण सोच छ होइन।
त्यो गर्नुभयो भने त्यो कानुन विपरीत हो। तपाईँहरूले एकचोटि चाहिँ धारा 24लाई पढिदिनु होला होइन, त्यहाँ मजाले स्पष्ट लेखिएको छ कि व्यवसाय गर्दाखेरि के गर्ने के नगर्ने भन्ने कुराहरू पनि त्यहाँ थोरै कुराहरू उल्लेख गरेको छ। भनेपछि कम्तीमा पनि हामीले कानुनलाई मान्नुपर्छ। व्यवसाय भनेको तपाईँ व्यक्तिभन्दा चाहिँ त्यो सामाजिकरण भइसकेको हुन्छ, त्यो त व्यवसाय भनेको व्यक्तिबाट अलिक पर गइसकेको कुरा। आफ्नो वस्तुलाई चाहिँ म व्यवसाय गर्छु भन्दाखेरि त्यो घरबेटीलाई चाहिँ आफ्नो वस्तु आफ्नो निर्णय कसलाई दिने कसलाई नदिने भन्ने खालको यो कन्सेप्टबाट तपाईँहरू बाहिर निस्किनु भन्न चाहन्छु। र जातीय विभेद भनेको सामाजिक अपराध हो, यसले कानुनी रूपमा चाहिँ दण्डित गर्छ भन्ने कुराहरू पनि घरबेटीहरूले बुझ्नुपर्छ। र आम हामी नेपाली हौँ, हामी सबै मानव हौँ भन्ने खालको चाहिँ भावना चाहिँ हामीले पनि जगाउनुपर्छ जस्तो लाग्छ। त्यसो भएको भएर विभेद नगर्नुहोस्, हामी सबै नेपाली हौँ, सहर होस् अथवा गाउँ होस्, सबै हामी मिलेर बस्नुपर्छ भन्न चाहन्छु।
गाउँ। धन्यवाद दिपाजी, यति धेरै इन्साइटफुल कन्भर्सेसन भयो आज हाम्रो।
हजुर,
तपाईँको आन्दोलन जे पनि जे कुराको लागि तपाईँ आन्दोलनरत हुनुहुन्छ, छिट्टै सरकारले तपाईँलाई वार्तामा बोलाओस्, छिट्टै हामी सबैजना मिलेर यो समाजलाई चाहिँ विभेदरहित बनाउनलाई कोसिस गर्नेछौँ। तपाईँलाई तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो आगामी दिनहरूमा पनि भेट भइहाल्छ, हामी सधैँ सँगै छौँ।
एकदम खुसी लाग्यो, जो कि तपाईँ आफै पनि क्रान्तिकारी हुनुहुँदो रहेछ होइन। यतिको सोच भएको जर्नलिस्ट सायद हुनुभयो भने मलाई लाग्छ यो कुरा चाहिँ राज्यसम्म पुग्नको लागि छिटोभन्दा छिटो पहल हुन्छ। र अर्को कुरा जस्तै अहिले पनि समाजमा जुन खालको सोच छ, दलितको मुद्दालाई चाहिँ दलितले मात्रै बोल्नुपर्छ, दलित पत्रकार मात्रै हुनुपर्छ भन्ने छ नि, त्यो कन्सेप्टभन्दा चाहिँ अलिकता माथि चाहिँ तपाईँहरू चाहिँ आइदिनु भयो होइन। यो त मानवताको सवाल हो, हामी पनि यसमा चाहिँ बोल्नुपर्छ भन्ने थियो। किन भन्दाखेरि मैले योभन्दा अगाडि जुन मैले सुरुको मुद्दा उठाएको थिएँ त्यतिखेर चाहिँ पत्रकारहरूले नै मेरो मुद्दालाई चाहिँ हो कि होइन हो कि होइन भनेर चाहिँ त्यो कन्फ्युजन भएर नउठाइदिनु भएको थियो र त्यो कुरा अझै जति बाहिर आउनु पर्थ्यो त्यो कुरा चाहिँ आइसकेको थिएन। त्यसो भएको भएर कम्तीमा पनि अहिले यो 7-8 वर्षको जुन स्ट्रगल छ त्यो स्ट्रगलसम्म मैले सङ्घर्ष गरिरहँदाखेरि तपाईँ समक्ष आएर यसरी इन्टरभ्यू दिनको लागि चाहिँ म एकदमै अहिले त्यो सङ्घर्षले, किनभने सहरिया विभेदलाई चाहिँ बाहिर ल्याउने जुन यो मिडिया चाहिँ स्रोत बनिरहेको छ, यसरी मलाई चाहिँ वार्तामा बोलाएर के भन्छ नि यो पोडकास्टमा बोलाएर जुन मेरो विचार राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरू पनि अब एज अ एउटा जर्नलिस्टको रूपमा यो सामाजिक मुद्दामा पनि लाग्दिनु होला र यो यसलाई चाहिँ हाम्रो मात्रै दलितको मात्रै होइन हाम्रो पनि हो भनेर सोचिदिनु होला र मेरो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you दिपाजी।